हेलो, साथीहरू आवाज सुन्नुभएको छ? ओके ओके ओके, अहिले छ है। ल ल ल ल ल, thank you so much है। ल ल ल। यो आज हामी नियमित शनिबारी श्रृङ्खला जस्तै उपसचिवको प्रथम पत्रको केही प्रश्नहरूको सन्दर्भमा यहाँ हामी छलफल गर्छौँ। र यो आजको यो प्रश्नहरू निर्माण गर्दाखेरि चाहिँ मैले सकेसम्म यो अलिकति क्रिटिकल टाइपको, थ्योरिटिकल नभएर अलिकति क्रिटिकल टाइपको त्यस्तो खालको प्रश्न यहाँ चाहिँ लिएको छु। हुन त यो 15 मार्क्सको क्वेसनमा चाहिँ थ्योरिटिकल क्रिटिकल भनेको छ होइन, थ्योरिटिकल पनि भनेको छ होइन, तर यहाँ अलिकति क्रिटिकल हुने गरी यो किन मैले यस्तो गरेको त भन्दाखेरि तपाईँ हामीले जाँच दिइरहेको साथीहरू हुनुहुन्छ भने हामीहरूले चाहिँ त्यो आप्र र खुलामा चाहिँ प्रश्न अलिक फरक हुन्छ कि साथीहरू। नयाँ साथीहरूलाई पनि यो अलिकति जानकारी होस् भन्ने मेरो यहाँ चाहिँ मेरो आग्रह होइन। त्यो आप्रमा चाहिँ प्रश्नहरू अलिक फरक हुन्छ है त, खुलामा चाहिँ फरक हुन्छ। त्यहाँ थ्योरिटिकल टाइपको होइन, अहिले भएका समस्याहरू समाधानको उपाय के हुन सक्लान् त्यस्तो खालको हुन्छ होइन, समस्या समाधानमूलक हुन्छ होइन। जबकि तपाईँको आप्रमा चाहिँ अलिक फरक टाइपको र यो व्यवस्थासँग सम्बन्धित होइन, तपाईँको सार्वजनिक प्रशासन, शासन प्रशासनसँग होइन, व्यवस्थापनसँग सम्बन्धित यस्ता खालका प्रश्नहरू बढी हुन्छन् होइन। र अहिले अब यो लोकसेवाले फेरि प्रश्नहरू निर्माण गर्दाखेरि प्रश्नहरूको भनौँ न छनौट गर्दाखेरि भनौँ होइन, निर्माण त अब प्रश्न निर्माणकर्ताले गर्ने भयो, छनौट गर्ने फेरि छुट्टै हुन्छ होइन। त्यो छनौट गर्दाखेरि मोडरेसन गर्दाखेरि चाहिँ सकेसम्म त्यो प्रश्नहरूको पनि प्रश्नहरू लास्टमा सोधेको प्रश्न उस्तै भयो भने त्यो सन्दर्भलाई चाहिँ अहिलेको तपाईँको देशको शासन र प्रशासन चाहिँ कतातिर गइरहेको छ र त्यो सम्बोधन गर्नलाई गर्ने त फेरि प्रशासनले हो होइन, तपाईँ हामी जस्तो प्रशासकहरूले हो होइन। हो त्यसकारण चाहिँ त्यो प्रश्न पनि त्यतातिरको अहिलेको सन्दर्भलाई लिएर बनाइरहेको हुन्छ क्या होइन। तर त्यो भन्दैमा फेरि आउट अफ सिलेबस पनि धेरै फेरि नजानु होला होइन। आउट अफ सिलेबस जाँदाखेरि फेरि के हुन्छ भन्दाखेरि सिलेबसमा भएको तपाईँको मेन स्ट्रिम नभएर फेरि त्यो छुट्छ फेरि है। यो चाहिँ मैले भोगेको फेरि आफैले भोगेको पाइले भोगाइ पनि मैले भने होइन। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ 5वटा प्रश्नमध्ये 3टा चाहिँ तपाईँको एकदमै उसको आयो भने पनि, अहिलेको एकदम करेन्ट इस्युहरू आयो भने पनि दुईवटा प्रश्न फेरि सिलेबसको भित्रको फेरि सोधिया हुन्छ होइन। त्यो बेलामा अलिकति फेरि आफ्नो लेखाइ पनि कमजोर भइहाल्छ होइन। त्यो हिसाबले सिलेबससँगै रिलेट गर्ने क्या हरेक प्रश्नलाई, त्यो गर्दा चाहिँ ठिक होला होइन। अब म धेरै यसको ब्याकग्राउन्ड चाहिँ धेरै भनिनँ, अब म सोझै प्रश्नमा गएँ है त। ल सोझै प्रश्नमा गएँ होइन। अब यो पहिलो प्रश्न के छ भन्दाखेरि तपाईँहरूको यो निजामती सेवामा काम गर्ने तपाईँ हामी साथीहरूलाई थाहै होला होइन। गत असोज भनौँ न, असोजको तपाईँको 5 गते चाहिँ सङ्घको क्याबिनेटले एउटा खालको निर्णय गर्यो क्या। सङ्घको क्याबिनेटले निर्णय गर्यो अनि त्यसलाई चाहिँ त्यहाँको अर्थ मन्त्रालयले सबै प्रदेश, सबै स्थानीय तह र सबै मन्त्रालयहरूको, सङ्घीय मन्त्रालयहरूका सचिवहरूलाई त्यहाँ चाहिँ प्रेस विज्ञप्ति भनेर राखेको छ नि, त्यो प्रेस विज्ञप्ति भनेर राखेको छ। अनि त्यो 6/5 है, त्यो हेर्नु होला, त्यो एकदमै महत्त्वपूर्ण पनि छ फेरि है। त्यसमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू पनि छन् फेरि है त। त्यो चाहिँ हेर्नु होला है त। किन भन्दा त्यहाँ खर्च कटौती गर्ने सम्बन्धमा होइन, तपाईँको यो अब भनौँ न सार्वजनिक वित्तलाई चाहिँ प्रभावकारी बनाउने विषयमा, आयोजना व्यवस्थापन अझ प्रभावकारी बनाउने विषयमा थुप्रै कुराहरू एकदमै राम्रो खालको कुराहरू चाहिँ त्यहाँ राखिएको छ है। तपाईँ हामी लोकसेवा तयारी गर्नलाई पनि त्यो एकदमै जरुरी छ। र अहिलेको अर्थमन्त्री चाहिँ एकदमै यो अर्थतन्त्रको विज्ञ पनि हुनुहुन्छ उहाँ होइन। र उहाँले राम्रो त्यो छ त्यहाँ निर्देशन होइन। अब त्यो निर्देशन राम्रो छ। त्यसमा एउटा कुरो के आयो त भन्दाखेरि अब त्यो निर्देशन फेरि प्रदेशको तपाईँको प्रमुख सचिवहरूलाई होइन, प्रमुख सचिवहरूलाई र स्थानीय तहलाई समेत गरियो क्या त्यो तपाईँको त्यो पठाइयो प्रेस विज्ञप्ति होइन। त्यसलाई चाहिँ परिपत्रको जसरी पठाइयो कि। अनि पठाइसकेपछि त्यहाँको अहिले प्रदेश सरकारमा हेर्नुहुन्छ भने तपाईँहरू त्यहाँ चाहिँ राजनीति र प्रशासनको द्वन्द्व, एक खालको द्वन्द्व रहेको अवस्था छ कि। अब प्रशासकहरूले के भनिरहनु भएको छ भन्दाखेरि संविधानको धारा 232 को 2 चाहिँ सङ्घीय मन्त्री परिषदले गरेको निर्णय प्रदेश मन्त्री परिषदले चाहिँ त्यसको तपाईँको निर्देशन दिन सक्नेछ सङ्घीय मन्त्री परिषदले भन्ने कुरो त्यहाँ भनेको छ होइन। धारा 232को 2 हेर्नुभयो भने तपाईँले होइन, त्यो कुरो उहाँहरूले। ओ, क्याबिनेट डिसिजन भएको छ, त्यही त मैले भनिहालेँ। अब राम्रोसँग सुरुबाट सुन्नुभएको भने मैले त्यही कुरो राखेको छु। क्याबिनेट डिसिजन चाहिँ 6/5मा भयो होइन। अनि त्यसलाई त तपाईँको 7 गतितिर त्यहाँ पठाउने काम भयो क्या। पठाउने भइसकेपछि अहिले प्रदेशमा चाहिँ तपाईँको एक खालको राजनीतिक प्रशासन द्वन्द्वको अवस्था छ कि। म पनि प्रदेश सरकारमा काम गर्ने भएको हुँदा दिनकै हामीले त्यो फेस गरिरहनु पर्ने अवस्था छ कि। हाम्रो चाहिँ प्रदेशको हाम्रो मुख्यमन्त्रीजी र मन्त्रीजीहरूको कुरो के छ भन्दाखेरि त्यो सङ्घको क्याबिनेटले गरेको निर्णय चाहिँ हामी मान्न बाध्य हुँदैनौँ होइन। किन भन्दा हाम्रो कानुनले छुट्टै खालको व्यवस्था गरेको छ। खास गरी उहाँहरूको चासो केमा छ त भन्दाखेरि त्यो सचिवालयको सदस्य चाहिँ तिनजना मात्रै, तिनजनासम्म मात्रै सचिवालय राख्नु पाउने, अनि मान्यज्यूहरूले सचिवालय राख्नु नपाउने भन्ने खालको एकदम राम्रो महत्त्वपूर्ण कुराहरू छ नि त्यहाँ होइन। खर्च कटौतीका दृष्टिले एकदमै त्यो यो बेला लागू गर्न सकेन भने कहिले पनि लागू हुन नसक्ने खालका त्यहाँ व्यवस्थाहरू प्रावधानहरू राखिएको छ कि। अब त्यो चाहिँ हामी मान्दैनौँ भन्नुहुन्छ उहाँहरूले होइन। तर अब हाम्रो प्रमुख सचिव र हामी सचिवहरू चाहिँ होइन नि, यो त सहकारी सङ्घीयताको विषय हो, सङ्घीय क्याबिनेटले गरेको निर्णय चाहिँ प्रदेश मन्त्री परिषदले पनि मान्नुपर्छ भन्ने चाहिँ हाम्रो संविधानमै व्यवस्था भएको हुँदाखेरि यो मान्नुपर्छ है भन्ने हामी त्यो लयमा छौँ फेरि होइन। त्यस कारण चाहिँ एक खालको द्वन्द्व खालको अवस्था छ होइन। अब यस्तो खालको प्रश्नहरू चाहिँ आउन सक्छ होइन। किन भन्दाखेरि यो भनेको त तपाईँको यो अन्तर्विरोधको विषय पनि हो होइन, अनि एक खालको समन्वय कायम नभएको विषय पनि हो, भित्रभित्र रहेको ल्याटेन्ट खालको तपाईँको कन्फ्लिक्ट भन्छ नि, त्यो कन्फ्लिक्टको अवस्था पनि हो है। हो, त्यस कारण चाहिँ यो प्रश्न चाहिँ त्यसैको सेरोफेरोमा रह्यो नि त। प्रस्तुत सन्दर्भ माथिको सन्दर्भको विश्लेषणको आधारमा सङ्घ सरकारले गरेको निर्णय पालनामा रहेको अन्तर्विरोध समाधान गर्नमा रहेका संवैधानिक व्यवस्थाको विश्लेषण गर्नुहोस्। अलिकति मैले यो क्रिटिकल टाइपको बनाएको छु यो प्रश्न, तपाईँहरूलाई अहिलेदेखि बानी परोस् भन्ने हिसाबले त्यो अलिकति यो सजिलो प्रश्न दिएर त्यो गर्नुभन्दा यो चाहिँ अलिकति क्रिटिकल टाइपको मैले बनाएको छु। यद्यपि यो तपाईँको फेरि कोही साथीलाई सजिलो पनि लाग्ला, ठिक छ त्यो है, त्यसमा केही छैन है। विश्लेषण गर्नुहोस्। भविष्यमा तहगत सरकारबीच समन्वय कायम गरी अन्तर सरकार व्यवस्थापनका सवालमा गर्नुपर्ने समन्वयको खाका प्रस्तुत गर्नुहोस् भनेको छ होइन। अब यसमा चाहिँ एउटा कुरो साथीहरूले चाहिँ अलिकति भ्रम भएको छ है। भ्रम त नबनाउनु, फेरि कति साथीहरू त्यही गरेर पास गर्नुभयो होला होइन। एकदम खाका भन्ने बित्तिकै एकदम ढाँचामा जाने कि, अनि उत्तर लेख्दाखेरि पनि ढाँचामा ध्यान दिने, अनि बिचको कन्टेन्ट चाहिँ कम राख्ने कि, कन्टेन्टमा फोकस नगर्ने, ढाँचामा फोकस गऱ्यो भने फेरि त्यो चाहिँ राम्रो लेखाइ मानिँदैन है साथीहरू, त्यो राम्रो लेखाइ मानिँदैन। त्यस कारण चाहिँ ढाँचातिर सकेसम्म नलाग्नु होला है, मेरो यो है त प्रदेश काम चाहिँ ल ठिक छ, तपाईँको आफ्नो राय हो है त, ल ठिक छ। हो हो, यहाँ परिपत्र समेत राखिदिनु भयो साथीले, हो। ठिक छ, जे होस्। अब यो चाहिँ ढाँचातिर चाहिँ सकेसम्म नजानु होला होइन, ढाँचातिर नजानु होला होइन। किन भन्दा त्यसले टाइम किल मात्र गर्छ, कन्टेन्टमा फोकस गर्नु होला कि। कन्टेन्टमा फोकस गर्नलाई फेरि राम्रो पढेको हुनुपर्छ है, फेरि अध्ययन राम्रो गरेको छ भने जहाँबाट सोधे पनि म लेख्न सक्छु भन्ने खालको त्यस्तो खालको तयारी गर्नुभयो भने बल्ल चाहिँ त्यो सम्भव हुन्छ है त, सम्भव हुन्छ। त्यस कारण समय अझै पनि छ, मजाले राम्रो कन्टेन्टमा फोकस गर्नुहोस् र त्यो ढाँचातिर कति नजानुहोस् है साथीहरू। है कति नजानुहोस् भन्नाले अब फेरि कोही साथीहरू ढाँचामै म लेख्छु भन्नुहुन्छ भने त्यसलाई फेरि मैले केही भन्न सकिनँ है त। ल ठिक छ, उहाँहरूको आफ्नै तरिका पनि हुनसक्छ होइन। अब यो विषय प्रवेश गर्दाखेरि चाहिँ यो अति छोटोमा के है, यसमा किन भन्दा छुट्टै मार्क्सको व्यवस्था हुन्न कि, हेर्नु त यो 6 प्लस 9 भने 15 भयो, दुईवटा प्रश्न यहाँ छ, दुईवटा प्रश्न अनि 15 पूर्णाङ्क, 15 अङ्कको। अनि हजुरको यो विषय प्रवेश र तपाईँको निष्कर्षमा अङ्क छैन होइन। त्यस कारण यसलाई सकेसम्म छोटो के माथिको सबै कुराहरूलाई समेटेर चाहिँ त्यस्तो खालको लिङ्किङ सेन्टेन्स लेख्ने होइन, अलिकति ग्याप देखाउने होइन। तर चाहिँ यसलाई लामो बनाएर तपाईँको पुरै चाहिँ यहीँ राख्ने गरी एक पेज दुई पेज पनि लेखाइ देखाएको छु साथीहरूले मैले। पहिला हामी चाहिँ लेख्दाखेरि सेयरिङ हुन्थ्यो, त्यो बेला कोही कतिपय साथीले त एक पेज पुरै तपाईँको त्यो मात्रै कि पृष्ठभूमि मात्रै त्यसरी राखिएको पनि देखिन्थ्यो। त्यस कारण छोटो बनाउने है यसलाई। अब माथिको सबै कुरालाई निचोरेर भन्दाखेरि तहगत सरकारबीच विकास योजना, नीति निर्माण र स्रोत वितरणमा सहकार र स्पष्ट समन्वय सङ्घीयताको मर्म हो होइन। सङ्घीयताको मर्म भनेकै यही हो होइन। अझ सहकारी सङ्घीयता हो कि, सहकारी हो नि त हाम्रो सङ्घीयता त होइन, सहकारी राखिदिएँ है साथीले छुट्याउनाले, सहकारी भनौँ न है, सहकारी सङ्घीयताको मर्म होइन। यो शब्दहरू पनि तपाईँहरू फेरि अर्थ दिने गरी चयन गर्नु होला है फेरि। तर व्यवहारमा अधिकारको अस्पष्टता, वित्तीय निर्भरता र राजनीतिक हस्तक्षेप होइन भएको बुझाइ। अहिलेको समस्या यो हो नि त हेर्नु, जस्तो एउटा कुरो अधिकारको स्पष्टता नहुनु होइन, अर्को कुरो चाहिँ वित्तीय निर्भरता के, वित्तीय निर्भरता के भयो भने के भन्दाखेरि सङ्घको आफ्नो तपाईँको स्रोत अब के हो त भन्दाखेरि उसको प्राथमिकता अन्तै गएपछि अथवा उसलाई चाहिँ थप स्रोतहरू चाहिने भएपछि अथवा झन्डै 2.5 खर्बको त उसलाई चाहिँ अहिले अब त्यो पुनर्निर्माणमा लाग्ने आकलन गरियो होइन। त्यो कहाँबाट लिने त भन्दाखेरि त्यो त हामीले खर्च कटौती गरेर मात्रै हो या त ऋण लिनु पऱ्यो होइन। हो, त्यो हिसाबले वित्तीय निर्भरताले पनि यो आएको हो भन्ने के अरे सेन्समा मैले लेखेको कि होइन। वित्तीय निर्भरता होइन, राजनीतिक हस्तक्षेप भएको बुझाइ पनि हो कि होइन। बुझाइ प्रदेशहरूले अहिले हस्तक्षेप भएको बुझाइ छ उनीहरूलाई होइन। यसको कारण चाहिँ सङ्घीय शासनको भावना कमजोर पार्दै तहगत सरकारबीच के त भन्दाखेरि प्रतिस्पर्धा र अविश्वासको वातावरण सिर्जना गरेको छ भनेर ती अझै यो लामो भएन, अझै छोटो पार्न पनि सकिन्छ तपाईँहरूले होइन। र यस पछाडि चाहिँ अर्को एउटा चाहिँ समय व्यवस्थापनको हिसाबले चाहिँ अलिक गर्न नहुने चिज चाहिँ मैले पहिले गरेको र साथीहरूले गर्दाखेरि हामी सबै सेयरिङ हुँदाखेरि पनि त्यो नगरे पनि हुने र गरेपछि टाइम मात्र किल हुने भनेको के भन्दाखेरि यो सङ्घ सरकारले गरेको निर्णय पालनामा रहेको अन्तर्विरोध सम्बन्धमा रहेका संवैधानिक व्यवस्थाको विश्लेषण भन्ने प्रश्न छ होइन। प्रश्न यहाँ छ अनि यहाँ बिचमा चाहिँ केही लेख्ने कि होइन, लेख्ने 2-3 लाइन चाहिँ लेख्ने, त्यसले पनि खासै भ्यालु एड चाहिँ गर्दैन है, खासै भ्यालु एड गरेको देखिन्न। र अरू पनि हाम्रो थुप्रै पास भएका गुरुहरू हुनुहुन्छ है, रामबन्धु सर होइन, कृष्ण सर, उहाँहरूको हेर्दाखेरि पनि त्यो यहाँ चाहिँ बिचमा लेखिरहनु पर्दैन है त, लेखिरहनु पर्दैन। त्यो म पनि लेख्दिनँ थिएँ होइन, लेख्दिनँ थिएँ, म साथीहरूलाई पनि नलेख्ने सुझाव दिन्छु है त। त्यसले खासै भ्यालु एड गर्दैन अनि सोझै लेखिहाल्ने कि। अब यहाँ टाइटल दिएर लेख्यो भने नि तपाईँले होइन, टाइटल चाहिँ दिनै पऱ्यो फेरि है, कसैको टाइटल नदिएर खराखर लेख्ने हुन्छ, त्यो पनि गलत हो है त, त्यो गलत हो। यसरी प्रष्ट बुझिने गरी टाइटलमा तपाईँले सबै प्रश्नको उत्तर चाहिँ लेखेको हुनुपर्छ है त। अब अन्तर्विरोध सम्बन्धमा रहेका संवैधानिक व्यवस्थाको विश्लेषण भनेपछि यसमा मैले के गरेँ त भन्दाखेरि यसमा चाहिँ विश्लेषण भन्नाले आलोचना मात्रै गर्ने होइन फेरि है। जस्तो हाम्रो अहिले अन्तर्विरोध देखियो होइन, यो अन्तर्विरोध किन देखियो त भन्दाखेरि संविधानमा स्वायत्तताको व्यवस्था पनि दियो र अनि तपाईँको त्यो स्वायत्ततालाई सीमित पनि पार्यो के। भन्नाले स्वायत्ततालाई तपाईँको केही हदसम्म मात्रै स्वायत्त हो है, त्योभन्दा बढी स्वायत्त होइन भन्ने खालको हाम्रो चाहिँ संविधानले बोल्यो होइन। त्यस कारण चाहिँ यो अन्तर्विरोध भयो कि हो। त्यस कारणले मैले यसलाई दुई भागमा विभाजन गरेँ होइन। जस्तो प्रदेश स्थानीय सरकारको स्वायत्तता सम्बन्धी व्यवस्था के छ संविधानमा होइन, संवैधानिक व्यवस्थाको भने हुनाले, अनि अर्को कुरो त्यसको सीमा के हो त होइन। त्यो दुई तरिकाले मैले उ गरेँ। अब तपाईँले आफ्नो तरिकाले फेरि गर्न पनि सक्नुहुन्छ है साथीहरू। यो चाहिँ उपयुक्त होला जस्तो लाग्यो मलाई होइन। अब यो पहिलो कुरो प्रस्तावनामा हेर्दाखेरि प्रस्तावनाले के भनेको छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था भन्यो होइन। अनि यो भनेपछि त हाम्रो त सङ्घीय मुलुक हो अब त होइन, तीन तहका स्वतन्त्र तपाईँको सरकारहरू हुन् होइन, स्वायत्त सरकार हुन्, एकको तपाईँ समानान्तर सरकार हुन् होइन। तपाईँको यो त्यो डायमन्डको फेसहरू जस्तै हुन् यिनीहरू त होइन। हो, त्यस कारण चाहिँ यो अब सब नेसनल र तपाईँको सुप्रा नेसनल तपाईँको होइन कि सरकार होइन कि यिनीहरू समानान्तर सरकार हुन् भन्ने कुरो यो प्रस्तावनाले बोल्यो कि हो। त्यस कारण स्वायत्त हुन् यिनीहरू भन्ने एउटा संवैधानिक स्वायत्तताको विषय एउटा यहाँ बोल्यो होइन। अनि धारा 50मा भनेको छ फेरि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य भने होइन। यो हिसाबले पनि तपाईँको लोकतन्त्र ए सङ्घीय लोकतन्त्र हो होइन। त्यस कारण चाहिँ तपाईँको गणतान्त्रिक के अरे लोकतान्त्रिक गणतन्त्र भएको हुनाले सङ्घीय भनेर भएको हुनाले त्यो पनि होइन तीन तहका सरकार हुन्छन् र आफ्नो स्वायत्त तपाईँको हुन्छ होइन, आफ्नो स्वायत्त अधिकारहरू हुन्छन्, जिम्मेवारीहरू हुन्छन् होइन। अनि धारा 51मा चाहिँ सङ्घीय इकाइबीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने नीति भन्ने त्यहाँ उल्लेख छ होइन। अनि धारा 56मा राज्यको संरचना तीन तहको बनाएको छ होइन, यसले पनि स्वायत्तता दियो होइन, थुप्रै स्वायत्तताको विषय छन्। धारा 57 राज्य शक्तिको बाँडफाँड भनेर बाँडफाँड नै गरे होइन। भाग 13 धारा 162देखि 174सम्म प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था गरे होइन। यसले चाहिँ स्वायत्तता पर्याप्त दिएको छ भन्ने अर्थमा मैले दिएँ कि। अनि भाग 14मा चाहिँ धारा 175देखि 196सम्म प्रदेश व्यवस्थापिका बनाए फेरि होइन। 214देखि 220सम्म स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था छ होइन। 221देखि 227सम्म स्थानीय व्यवस्थापिका हेर्नुहोस् त, कार्यपालिका र व्यवस्थापिका छुट्टै अधिकार दिएको छ नि त होइन, यद्यपि न्यायपालिकाको छैन फेरि होइन। हो, त्यस कारण चाहिँ यिनीहरू स्वायत्त हुन्, एकले अर्कोलाई निर्देशनको रूपमा होइन कि समन्वय र सहकारीको रूपमा सहकारी सङ्घीयताको मर्म अनुसार जानुपर्छ भन्ने चाहिँ यसले अर्थ दियो होइन। के लेख्नु सर, साउन्ड सुनिएन। ए हो, 10 लाखभन्दा आयोजना बढीको आयोजना कुरो पनि छ है। ठिक छ, ल यो कुरो गरौँ है, तपाईँले कानुन भयो कि भन्नुभएको छ। साउन्ड ठिक छ है? साउन्ड सुनिएन भन्नुभएको तपाईँले होइन? ठिक छ, ल ल ओके। ठिक छ है त, ल साथी। यस्तो छ होइन।
अब यो व्यवस्थाले गर्दा तपाईँ विश्लेषण गर्दाखेरि यी व्यवस्थाहरूले गर्दा तीन तहका सरकार समानान्तर हुन् र आफ्ना व्यवस्थापिका र कार्यपालिका छन्, तिनले आफ्ना निर्णय गर्छन् होइन। सबै यो निर्णयको विषय त हो नि आखिर होइन, निर्णयको विषय हो होइन। How decisions are made भन्छ होइन। तपाईँको शासन भनेको के त भन्दाखेरि how decisions are made होइन, how social organizations are linked भन्छ होइन। हो, how social organisation interact भन्छ कि, त्यो भनेको शासन हो होइन। आखिर सबै यो निर्णयको कुरो त हो नि होइन, सबै हो। त्यस कारण चाहिँ स्वायत्त सरकारहरू हुन् भन्ने त्यहाँ देखिन्छ होइन। जबकि अब यिनीहरूकोमा फेरि सीमा पनि लगाएको छ फेरि होइन। यो साथीहरूले साउन्डको प्रब्लम छ कि हेरौँ है, साउन्ड अलिक सानो छ, प्रब्लम छैन, क्लियर होइन। यो सबैले तपाईँहरूको आफ्नो डिभाइस पनि अलिक ठुलो बनाउनु होला है भोल्युम है साथीहरू। अब धेरै जसोले क्लियर छ भन्नुभएको छ फेरि, ल ठिक छ। अब चाहिँ यसको चाहिँ यो सबै कुरो फेरि स्वायत्त गरेर आफ्नो मनोमानी गर भनेर पनि संविधानले गरेको छैन नि फेरि होइन। जस्तो धारा 57 उपधारा 6 तपाईँले हेर्नुहुन्छ भने तपाईँ प्रदेशसभा, गाउँसभा, नगरसभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाधिने गरी बनाउनु पर्ने भने होइन। अनि त्यसैको उपधारा 7 हेर्दाखेरि गाउँसभा वा नगरसभाले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाधिने गरी बनाउनु पर्ने होइन, यस्तो व्यवस्था गरे। साउन्डको इस्यु छ कि साथीहरूले धेरै लेख्नु भएको छ होइन। ल ठिक छ, ल सबैको क्लियर छ भन्नुभयो, ल thank you so much है। अब तपाईँको ल यहाँ च्याट बक्समा नलेखिदिनु होला है, फेरि मैले सम्बोधन गर्नुपर्छ त्यो इस्युहरू, फेरि पछि त्यसको सान्दर्भिकता पनि हुँदैन होइन। ल ठिक छ, पछि लास्टमा लेख्नु होला है साथीहरू, केही छ भने तपाईँहरूको सबै कुराहरू अन्तिममा लेख्नु होला है त। अनि 57 उपधारा 7 फेरि तपाईँको गाउँसभा वा नगरसभाहरूले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाधिने गरी बनाउनु पर्ने भने होइन, सीमा लगायो नि त होइन। तपाईँको प्रदेश स्थानीय तहबाट अधिकार प्रयोगको सीमा होइन, विश्लेषण गर्दा दुईटै कुराहरू हेर्नु पर्यो फेरि होइन, त्यो हेर्नु पर्यो। अनि आर्थिक अधिकार प्रयोग सम्बन्धी धारा 59 उपधारा 3 के भने भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउने होइन, बजेट बनाउन पाउँछन् भने, तर प्रदेश र स्थानीय तहले बजेट पेस गर्ने समय सङ्घीय कानुन बमोजिम होइन, यो चाहिँ सङ्घीय सङ्घ सरकारलाई चाहिँ अलिकति सुप्रिमेसी टाइपको दिएको पनि छ यहाँ होइन। अब संविधानले दिएको हुनाले यसलाई चाहिँ फेरि मान्नै पऱ्यो फेरि सबैले होइन, यसलाई मान्दिनँ त भन्नु भएन। त्यो धारा 59 उपधारा 7 के भने फेरि सङ्घ प्रदेश स्थानीय तहको बजेट घाटा व्यवस्थापन तथा अन्य वित्तीय सुशासन सम्बन्धी अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था होइन, यो कुराले पनि सीमा लगाएको अवस्था छ होइन। त्यसकारण चाहिँ स्वायत्त भए तापनि स्वायत्तताको सीमा छ र मनोमानी गर्ने र तपाईँको जथाभावी त्यो निर्णयहरू गर्नु चाहिँ स्वायत्त छैन भन्ने अर्थ लाग्छ। अझै तल जाउँ है त, अझ क्लियर छ यहाँ त। जस्तो यो चाहिँ अब 232 उपधारा 2 अघि पनि भनिसकेँ मैले होइन, नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नु कायम गर्नुपर्ने समन्वय गर्नुपर्ने विषयमा तपाईँ प्रदेश मन्त्री परिषदलाई संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्ने र त्यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुने व्यवस्था। अब हेर्नुहोस् होइन, रहेछ नि त व्यवस्था, यो भएको यही व्यवस्था टेकेर त अब सङ्घ सरकारले गर्यो होला भनेपछि त संविधानले पनि यसलाई चाहिँ बन्धनकारी बनाएको अवस्था छ कि होइन। अब प्रदेशहरूले हामी स्वायत्त सरकारहरू हौँ त भन्ने होइन, तर तपाईँको फेरि स्रोतको लागि त फेरि सँगसँगै निर्भर हुनुपर्छ। त्यो मात्रै नभएर तपाईँको धारा 232 2 चाहिँ तपाईँको यसरी उल्लेख भइरहेको हुनाले त्यो चाहिँ ठिक हो त्यो परिपत्र भन्ने पनि यहाँ मैले अर्थ लगाएँ है त। अब सोही धाराको उपधारा 3 के छ भन्दाखेरि कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेशलाई प्रदेश मन्त्री परिषदलाई अझ हेर्नु छ आवश्यकता अनुसार सचेत गराउनु छ। प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्नेछ होइन। भनेपछि यस्तो खालको तपाईँ बन्धनकारी व्यवस्था पनि गरेको अवस्था छ होइन। सोही धाराको उपधारा 8 के भन्दाखेरि नेपाल सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ कार्यपालिका वा नगर कार्यपालिकालाई यो संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन होइन, सहयोग त गर्न सकिने हाल जति बेला पनि होइन, निर्देशन पनि दिन सक्नेछ भने होइन। त्यस कारण चाहिँ यो परिपत्रको चाहिँ त कानुनी पनि संवैधानिक पनि तपाईँको आधार छ भन्ने चाहिँ कर्मचारी तन्त्रको छ भनेपछि हाम्रो पोलिटिसियनहरू फेरि उहाँहरू होइन नि, त्यस्तो होइन। अब हाम्रो तपाईँको प्रदेश सभाले बनाएको, हाम्रो संसदले बनाएको कानुन त्यसमा चाहिँ किन भनेको भन्दाखेरि त्यो त्यहाँ विभिन्न व्यवस्थाहरू छ नि त होइन। जस्तो उहाँहरूको सचिवालयहरू सम्बन्धमा होइन, कुन खालको योजनाहरू यहाँ लागू गर्ने भन्ने सम्बन्धमा यहाँ साथीहरूले 10 लाखवाला भन्नुभएको थियो होइन, त्यो 10 लाखकोमा पनि अहिले अन्तर्विरोध भइरहेको अवस्था छ है। मानिसहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो 10 लाखको गर्दाखेरि त 10 लाखको पनि हामी टेन्डरमा जान थाल्यौँ भने त हाम्रो त योजनाहरू कार्यान्वयन नै हुँदैनन् होइन भन्नुहुन्छ उहाँहरूले। जस्तो कर्णाली प्रदेशको हकमा हामी 30 लाखसम्म गर्ने गरेका छौँ होइन। 30 लाखसम्म हामीले उपभोक्ता समितिबाट गर्ने गरेका छौँ है। साथीहरूले बुझ्नु भएन भने अझ क्लियर गरी बुझ्नु होला। यो अन्य प्रदेशको हकमा चाहिँ फरक होला फेरि। हामीले चाहिँ 30 लाखसम्मको उपभोक्ता समिति र बाँकी चाहिँ त्योभन्दा माथिको ठेक्कामा जाने गरेका छौँ। तर यो परिपत्रले 10 लाखसम्मको भन्यो भने फेरि त्यस कारण चाहिँ अब त्यसलाई मान्नुपर्छ भन्ने चाहिँ हाम्रो फेरि उ छ होइन, तर्क छ। यसरी चाहिँ अन्तर्विरोध बढिरहेको छ होइन। अब यसलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि यो दुइटै पक्षहरू लेखिसकेपछि मैले थोरै यसलाई चाहिँ समराइज गर्ने टाइपले होइन। किन भन्दा यो विश्लेषण भन्यो भने एकदम एक्सट्रिम पोइन्टमा तपाईँहरूले लेख्नुहुन्न है फेरि। एकदम एक्सट्रिम भएर यही नै ठिक हो, जस्तो कि संवैधानिक रूपले तपाईँले चाहिँ त्यो कार्यान्वयन गर्नै पर्छ भन्नुभयो भने फेरि के छ त भन्दाखेरि सङ्घीयताको मर्मती होइन होइन। सङ्घीयता किन गर्नु पर्यो, त्यसो भए तपाईँ एकात्मक शासन नै ठिक थियो भन्ने हुन्छ होइन। अनि कार्यान्वयन गर्नुहुन्न भन्नुहुन्छ भने फेरि तपाईँको के छ त भन्दाखेरि अब तपाईँको सहकारी सङ्घीयताको विषय एउटा कुरो, अर्को कुरो सङ्घीय मन्त्री सङ्घको मन्त्री परिषदले दिएको निर्देशन प्रदेश मन्त्रीहरूले पालना गर्नैपर्छ, त्यो संवैधानिक व्यवस्था हो होइन। त्यस कारण चाहिँ यसलाई मझधारबाट जाँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ है त। केही लेख्नु भएको हेरौँ है। क ख ग गरेर सोधेकोमा उत्तर लेख्दा प्रश्नको शीर्षक त लेख्नुपर्छ। पर्छ पर्छ है, त्यसमा पर्छ सर है, त्यस्तोमा शीर्षक लेखिहाल्नु होला है त। क ख मात्रै लेखेर नलेख्नु होला यसमा। के अरे अन्तर्विरोध सम्बन्धको प्रोभिजन के छ सोधेको होइन र मैले बुझेको पनि होइन। अन्तर्विरोधको तपाईँले विश्लेषण गर्नुहोस् भन्यो कि यो अन्तर्विरोध किन आएको भनेर विश्लेषण गर्नुहोस् भने है। त्यो कुरो चाहिँ बुझ्नु होला। प्रश्न फेरि बुझेन भने अर्को अर्कोतिर जान्छ है, फेरि त्यो बुझ्नु होला राम्रोसँग है। यो भनेको चाहिँ अन्तर्विरोध आउनुको कारण विश्लेषण गर्नुहोस् भने हो कि है। हाम्रो सी 2025 खरिदैनले अर्कै भन्छ, कसरी सामञ्जस्य मिलाउनुहुन्छ? हो, खरिदैनले अर्कै भन्ने कुरो विषय चाहिँ अर्कै सन्दर्भ कुनै होला। फास्ट जाउँ भन्नुभयो। ल ल है साथीहरू, म अन्तिममा तपाईँहरूको गर्छु है त। इको छ र? ल, अलिक टाढा राखेँ है मैले माइक। के छ साथीहरू, इको छ? छैन, ओके। ल, अब यो मैले यहाँ कसरी यसलाई दुइटै विषयलाई भने भन्दाखेरि यो भनेको यो अधिकारको सीमाङ्कन सम्बन्धी अस्पष्टता र व्यवहारिक असमन्वयसँग सम्बन्धित हो कि यो कुरो होइन। अनि नेपालको संविधानको धारा 56देखि 60सम्म चाहिँ तपाईँको अधिकार चाहिँ स्पष्ट पारेको छ होइन। संविधानले अब अधिकार स्पष्ट पारेको छ। तर धारा 232मा हेऱ्यो भने तिनै तहबीच सहकारी समन्वय सहअस्तित्वको विषय पनि छ होइन। त्यस्तै गरी धारा 137ले तपाईँको तहगत सरकारबीच उत्पन्न विवाद समाधान गर्न तपाईँको संवैधानिक इजलास भने होइन वा न्यायिक संयन्त्र प्रयोग गर्न सकिने व्यवस्था गरेको हुँदाखेरि यी यी कुराहरूलाई यसरी सम्बोधन गर्न सकिन्छ भनेर मैले चाहिँ यसरी समराइज गरेँ है त। अथवा तपाईँले अर्को खालको कुनै लेख्न सकिन्छ है, विश्लेषण भने हुनाले। अब अर्को प्रश्नमा जाउँ हामी। भविष्यमा तहगत सरकारबीच समन्वय काम गर्ने अन्तर सरकार व्यवस्थापनको खाका भन्ने होइन। अब यो खाका भन्नाले एउटा ढाँचा, एउटा चित्र बनाउनुतिर, चित्र बनाउन तपाईँले सक्नुहुन्छ भने झ्याप्प दिमागमा आउँछ भने बनाउनु होला, नत्र दिमाग तपाईँलाई त्यति सोच्ने चाहिँ फुर्सद हुँदैन है। अँ हो, त्यति सोच्ने फुर्सद हुँदैन तपाईँलाई खाका होइन। त्यो बेलामा चाहिँ तपाईँहरूले यसलाई चाहिँ सरस्वती सुझाव नै लेख्ने हो कि कहिले खाका भनिदिएको हुन्छ होइन, कहिले अब कार्यान्वयनकै खाका खाका भने हुन्छ होइन, कहिलेका रणनीति भने हुन्छ, रणनीति लेख्दै भएको होइन, सुझावहरू भन्यो भने सुझावहरू कुनै कुनै लेखे भयो होइन। तपाईँले यो ढाँचातिर चाहिँ अलि त्यति ध्यान नदिनु होला है साथीहरू, मेरो सुझाव भनेको। अँ ए न होइन, जान्छ है त। सर चाहिँ यो मैले चाहिँ अरू अरू कुराहरू गरेँ हुनाले मात्रै हो। अब यो जस्तो कि अन्तर सरकार व्यवस्थापन खाका के हुन सक्ला त भन्दाखेरि पहिलो विषय भनेको अन्तर सरकार परिषदहरू थुप्रै छन् हाम्रो त होइन। जस्तो भारतमा चाहिँ इन्टर स्टेट काउन्सिलहरू छन् होइन, तपाईँको अमेरिकामा पनि त्यस्तै खालको काउन्सिलहरू छन् होइन, तपाईँको जर्मनीमा बुन्डेसऱ्याट भन्छ होइन, त्यहाँ बुन्डेसऱ्याट भन्छ। यस्ता खालका थुप्रै खालका संयन्त्रहरू जुन अन्तर्राष्ट्रिय रूपमा सफल छन् ती हाम्रोमा पनि लागू भएको छन् फेरि होइन। अँ त्यस्ता खालका संयन्त्रहरू अन्यत्र काम गर्छन्, एकदमै तपाईँको प्रभावकारी छन्। तर हाम्रोमा चाहिँ तपाईँको थुप्रै परिषदहरू छन् है, तपाईँ थाहा पाउनुहुन्छ नि। अब एकमुष्ट लेखिदियो भने अन्तर सरकार परिषदहरू के, अब यहाँ तपाईँको राष्ट्रिय समन्वय परिषद लेख्नु होला त्यो होइन, तपाईँको त्यस्तो प्रदेश समन्वय परिषदहरू होइन, अन्तर सरकार वित्त परिषदहरू, यस्तो थुप्रै परिषदहरू छन् कि होइन। यिनीहरूका नियमित बैठकहरू आयोजना गर्नु पऱ्यो कि होइन। अनि यिनीहरूलाई चाहिँ संवादको फोरमको रूपमा विकास गरेर तिनै तहबीच नीति र कार्यक्रममा सहमति कायम गर्ने विषयहरू गर्नु पऱ्यो एउटा कुरो होइन। नत्र भने तिनीहरूलाई डिफङ्क्ट बनाइराखेर त्यो समितिहरूको औचित्य त भएन नि त होइन, औचित्य पुष्टि गर्नै सकिने अवस्था छैन होइन। त्यस कारण चाहिँ अन्यत्र सफल भएका अभ्यासहरू पनि हामीले तपाईँको कपी गर्दाखेरि फेरि ती काम नलाग्ने भएका डिफङ्क्ट बुच्चे भएका अवस्था छन् होइन। त्यो यो भनेको तपाईँ कार्यान्वयनको समस्या हो फेरि होइन, तपाईँको सैद्धान्तिक रूपले गल्ती त होइन नि त होइन। अनि यी परिषदहरूको निर्णय कार्यान्वयनको अनुगमन र मूल्याङ्कनको लागि स्थायी सचिवालय बनाइदिने कि होइन। यो कुराहरू गर्न जरुरी हुन्छ है त। अर्को भनेको तपाईँको निर्णय पूर्व परामर्श प्रणाली गर्ने कि, निर्णय पूर्व चाहिँ एक खालको परामर्श प्रणाली, किन भन्दाखेरि तपाईँको जति डेमोक्रेटिक हुन सक्यो निर्णय अथवा जति सहभागितामूलक हुन सक्यो त्यसमा सहभागिता जुटाउन गाह्रो हुन्छ होइन। सुरुमा चाहिँ तपाईँको झगडिन्छन् मान्छेहरू होइन, कराउँछन्, आफ्नो गर्छन् होइन, आफ्नो असन्तुष्टि सबै पोख्छन्, तर निर्णय कार्यान्वयन हुन्छ कि हो। त्यस कारण निर्णय पूर्व परामर्श गर्नुभयो भने एकदमै यो व्यवहारिक जीवनमा पनि एकदमै जरुरी हुन्छ है त्यो। व्यवहारिक तपाईँ हामी निर्णय गर्दाखेरि हरेक ठाउँमा निर्णय गरिरहनुपर्छ हामी त होइन। त्यो बेलामा निर्णय पूर्व परामर्श गर्ने कि होइन। जस्तो सङ्घीय नीतिहरू बजेट पुनः प्राथमिकरण गर्नु अघि प्रदेश तथा स्थानीय तहसँग तपाईँ परामर्श गर्न सकियो नि होइन। यो तपाईँको 6 गतेको के अरे 5 गतेको क्याबिनेटले गरेको विषय पनि परामर्शमा गरेको भए अझै राम्रो हुन्थ्यो होला र त्यसलाई स्वीकार्यता बढ्थ्यो होइन। किन भन्दाखेरि हामीले को गभर्नेन्स भने हामीले त होइन, तपाईँको को डिजाइन को डेलिभरी होइन, अफ सर्भिस भनेको छौँ, को प्रोडक्सन भनेको छौँ होइन, को कन्स्ट्रक्सन भनेको छौँ। यस्ता कुराहरू चाहिँ हाम्रो किताबहरूमा त भए होइन, शासकीय तपाईँको सिद्धान्तमा भए तर व्यवहारमा भएनन् कि होइन। ती कुराहरूले हाम्रो शासन चाहिँ कमजोर हुने अवस्था चाहिँ आइलागेको देखिन्छ होइन। अर्को चाहिँ नीति निर्माणमा सहभागिता सुनिश्चित गर्न संयुक्त कार्यदल गठन पनि गर्न सकियो कि होइन, संयुक्त कार्यदल पनि बनाउन सकियो होइन। परामर्श प्रक्रिया गर्दाखेरि त्यसको प्रतिवेदनहरू सार्वजनिक गरी पारदर्शिता बढाउने होइन। यसले जनताले पनि फेरि जनताहरू पनि तपाईँको त्यो जुन यो परामर्शको सम्बन्धमा पक्ष विपक्ष भएर यसमा झनै तपाईँको स्वीकार्यता बढ्ने अवस्था आउँथ्यो होइन। अब यो कुरो ठ्याक्कै व्यवहारमा ल्याउन चाहिँ गाह्रो भए पनि हामीले जाँचमा लेख्ने कुरा त स्पष्ट प्राज्ञिक हुनु पऱ्यो नि त होइन। त्यस कारण चाहिँ यो लेखिएको है त। अनि आर्थिक स्रोत बाँडफाँडमा पनि फेरि तपाईँको पारदर्शिता र निष्पक्षता कायम गर्ने कि, जस्तो खर्च कटौती गर्ने वा बजेट पुनर्वितरण गर्नुपर्नेमा तपाईँको तथ्य र मापदण्डमा आधारित भएर मात्र निर्णय गर्ने कि होइन। यस्ता कुराहरू गर्नु पऱ्यो। अर्को कुरो अधिकार सीमाङ्कन र सम्मानको अभ्यास पनि गर्नु पऱ्यो कि होइन। संविधानको अनुसूची 5, 6, 8 अनुसार होइन एकल अधिकार तोकेको छ नि त्यसमा होइन। यसको कार्यान्वयनमा अतिक्रमण गर्दै नगर्ने कि होइन, नगर्ने अथवा अतिक्रमण हुन्छ कि भन्ने कुरोमा विश्लेषण गर्ने कि पहिले नै होइन, त्यो गर्न जरुरी छ। अनि अधिकार विवादमा सहकार्य वा वार्ता मार्फत समाधान खोज्ने कि होइन। विवाद आयो भने त सहकार्य र वार्ता त हो नि होइन, त्यो बाहेक त अरू उपाय छैन। अनि नीति कार्यान्वयनका क्रममा चाहिँ प्रत्येक तहले आफ्नो जिम्मेवारी र सीमालाई स्पष्ट रूपमा परिभाषित गर्ने कि होइन। अनि अर्को चाहिँ तपाईँको के गर्न सकिएला त भन्दाखेरि तपाईँको सूचनाको आदान प्रदान गर्ने होइन, डिजिटल सहकार्य प्रणाली अपनाउने होइन। जस्तो बजेट योजना नीति सम्बन्धी डाटा साझा गर्न डिजिटल प्लेटफर्म विकास गर्न सकिएला होइन। अनि तपाईँको निर्णय र प्रगति प्रतिवेदन नियमित रूपमा अनलाइन उपलब्ध गराउने होइन। तपाईँको सूचना प्रवाहको तीव्रता र विश्वसनीयता बढाउन संयोजक निकायहरू पनि स्थापना गर्न सकिएला, त्यो सकिएला होइन। अर्को चाहिँ क्षमता विकास र प्राविधिक सहयोग गर्ने कि होइन। यसमा चाहिँ जस्तो प्रदेश स्थानीय तहमा चाहिँ बजेट र तपाईँ बजेट व्यवस्थापन र योजना सम्बन्धी दक्षता बढाउने तालिम कार्यक्रम सञ्चालन गर्ने कुरा होला होइन। अर्को चाहिँ साझा परियोजनामा सिप प्रविधि र स्रोतको सहउपयोग सुनिश्चित गर्ने होइन। अनि अन्तिममा त के हो त भन्दाखेरि तपाईँको सहकार्य र विश्वासको राजनीतिक संस्कृति विकास गर्ने कि होइन। जस्तो तिनै तहका राजनीतिक नेतृत्वबीच संवाद र सहकार्यका स्थायी मञ्चहरू सिर्जना गर्ने कि होइन। अहिले पनि तपाईँ हिजो मात्रै अब जस्तो आज नै तपाईँको एउटा अनौपचारिक फोरम चाहिँ बसिरहेको थियो होइन यहाँ बुटवलमा चाहिँ बागमती प्रदेशको उसमा चाहिँ सङ्घको अर्थमन्त्री र सबै प्रदेशका अर्थमन्त्रीहरू र त्यहाँको अर्थ सचिवहरू होइन। त्यो खालको अहिले त्यो अस्थायी मञ्च के भनौँ न एडहक फोरम त्यहाँ चाहिँ स्थापना गर्नु पऱ्यो होइन। यसका स्थायी मञ्चहरू बनाउने के यसको साटो स्थायी मञ्चहरू बनाउने। अहिले त अब फेरि एक ठाउँमा भेला हुनु परेन नि त होइन, भर्चुअल गर्न सकिहाल्यो होइन। जस्तो अब त्यहाँ बुटवलमा गएर गर्दाखेरि पनि, ए बुटवल भन्छु के अरे हेटौँडा होइन, बागमती प्रदेशको हेटौँडा गएर गर्दाखेरि तपाईँको ठुलो स्रोत खर्च गर्नुभन्दा तपाईँ अनलाइन गर्न सकियो होइन। यस्ता कुराहरू यो कोभिड पछाडि हाम्रा थुप्रै फोरमहरू हामीलाई विकास भएको र अवसरहरू पनि प्राप्त भएको अवस्था छैन। अर्को कुरो राष्ट्रिय हितलाई प्राथमिकता दिने कि र दलगत स्वार्थभन्दा माथि उठ्ने हो भने धेरै कुराहरू त यो मिलि नै हाल्छन् त्यसपछि होइन। अर्को चाहिँ सहमति र साझेदारीको संस्कृति बलियो बनाउन नागरिक समाज र सरकारलाई निकायको सहभागिता बढाउने विषय पनि हुन सक्ला होइन। अब अन्त्यमा भनेर मैले यसलाई दुई वाक्यमा है त, दुई वाक्यमा सकेसम्म एकै वाक्यमा टुङ्ग्याइदिए पनि हुन्छ है त। त्यसमा चाहिँ एक वाक्यमा टुङ्ग्याउनु भयो भने तपाईँले वे फरवार्डको रूपमा दिने कि होइन, वे फरवार्डको रूपमा दिए हुन्छ। मैले के भने त भन्दा यहाँ सङ्घ सरकारले खर्च कटौती र मितव्ययिता अपनाएर विकास आयोजनालाई पुनर्प्राथमिकता दिनु आर्थिक सुधारतर्फको जिम्मेवार पहल हो है, पहल चाहिँ हो चाहिँ त्यसलाई समर्थन गर्नैपर्छ हामीले होइन। यस्ता कदमहरू प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहसँग समन्वय र सहभागिता बढाइमा सङ्घीय सहकार्य अझ सबल बन्न सक्छ भनेर यति गरे चाहिँ मैले यसरी गरेँ। तपाईँहरू पनि यस्तै गरी छोटोमा है त जे गर्नुहुन्छ तपाईँ छोटोमा गर्दा चाहिँ ठिक होला, किन भन्दा बिचको कन्टेन्ट चाहिँ कन्टेन्टलाई अब फेरि खाका कसरी बनाउने भन्नुभयो फेरि मैले अघि नै खाकाको बारेमा थुप्रै भनिसकेँ। विश्लेषणको निष्कर्ष त मैले माथि दिएँ नि त मैले होइन। हेर्नु त सर, माथि निष्कर्ष यहाँ चाहिँ निष्कर्ष चाहिँ यो माथिको सबै भनेको तपाईँको अधिकारको सीमाङ्कन सम्बन्धी एकछिन है साथीहरू। ल साथीहरू है, यो कुरो भनेको असमन्वयसँग सम्बन्धित हो भन्ने कुरो गरेँ मैले होइन। तपाईँको यसको लागि फेरि धारा 232 र 137 पनि छ भन्नेहरू त्यसरी मैले त्यसरी के अरे यसलाई विश्लेषणको गरेको छु है त। ल तपाईँले यहाँ लेखेको हुनाले मैले दिइहालेँ। ल अर्को प्रश्नमा गएँ है साथीहरू म अब। समय पनि थोरै छ साँझको होइन समयमा हुन्छ। ल अब यो तपाईँको हामी सबैलाई थाहै छ होइन, यो भाद्र 23 र 24 गतेको आन्दोलनले तपाईँको सरकारी र निजी पूर्वाधारमा चाहिँ ठुलो क्षति पुग्यो कि होइन। यसले चाहिँ के गर्यो भन्दा व्यापार, होटल, रेस्टुरेन्ट यी सबैलाई क्षति पुर्यायो होइन। रोजगारीमा कमी आयो होइन, लामो समयसम्म अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको छ होइन। तपाईँको मजदुरहरूको विदेशी तथा स्वदेशी लगानीमा पनि ठुलो असर परेको छ होइन, मेरो मजदुरहरूको र तपाईँको होइन। आन्दोलनबाट स्थानीय कार्यालयहरूमा रहेका महत्त्वपूर्ण कागजातहरू होइन यी सबै जलेर नष्ट भए होइन। बिमा कम्पनीहरूलाई क्षतिपूर्ति दाबीको चाहिँ ठुलो बोझ पर्यो होइन। त्यस कारण यो अर्थतन्त्र तहस नहस नै भयो भन्ने कुरो यहाँ चाहिँ यसको ब्याकग्राउन्डमा चाहिँ दियो होइन। अब जेनजी आन्दोलनपछि के भयो त भन्दाखेरि नेपालको राजनीतिक संरचना रूपान्तरणपछि विकासको धारणा पनि जनमुखी, पारदर्शी र परिणाममुखी हुनुपर्ने आवश्यकता पनि फेरि देखा परेको छ होइन। अब त्यस कारण चाहिँ यो भनेको नयाँ खालको माग पनि हो कि होइन, परिवर्तनको माग पनि हो। त्यो 23 र 24 गतेको आन्दोलन खालि तपाईँको एउटा हिंसा र द्वन्द्व मात्रै होइन होइन, त्यो तपाईँको ध्वंस गर्ने मात्रै होइन कि त्यो एउटा आक्रोश पनि हो कि यो शासनप्रति, तपाईँ हामी सबैप्रति, सरकारप्रति र तपाईँ हामी जस्ता सम्पूर्ण कर्मचारी तन्त्रप्रति पनि यो तपाईँको प्रहार हो कि होइन। र यसले चाहिँ सुधारको माग गर्दछ कि होइन। अनि नयाँ राजनीतिक व्यवस्थाले जनताको विकास अधिकार सुनिश्चित गर्न र राज्यको स्रोत साधनको प्रभावकारी उपयोग गर्न पुँजीगत साथीहरू एकैछिन है। जसले चाहिँ तपाईँको पुँजीगत यसको कारणले त तपाईँको के छ भन्दाखेरि आर्थिक वृद्धिको मूल इन्जिनका रूपमा चाहिँ पुँजीगत खर्चले भौतिक पूर्वाधार निर्माण होइन, रोजगारी सिर्जना, उत्पादक क्षेत्रको विस्तारमा योगदान पुर्याउँछ होइन, जसले सामाजिक आर्थिक रूपान्तरणलाई गति दिन्छ होइन। तर विगतमा देखिएका समस्या जस्तै योजनाको दोहोरोपन फेरि उयो आयो होइन, तपाईँ राजनीतिक प्रभाव होइन, बजेट कार्यान्वयनमा ढिलाइ, यस्ता यस्ता कुराहरू छन् नि त होइन। र स्रोतको दुरुपयोगले जनताको अपेक्षा अनुसार परिणाम दिन सकेका छैनन् होइन। त्यसैले पुँजीगत खर्चलाई व्यवस्थित समयमा र गुणस्तरीय रूपमा खर्च गर्न योजना छनौट र प्राथमिकता निर्धारणमा स्पष्ट मापदण्ड आवश्यक भयो होइन। आयोजना प्राथमिकरणले सीमित स्रोतलाई अधिकतम उपयोग गरी राष्ट्रिय हितका परियोजनाहरूलाई प्राथमिकता राख्ने अवसर दिन्छ, जसले दीर्घकालीन आर्थिक लाभ, क्षेत्रीय सन्तुलन र समावेशी विकास सुनिश्चित गर्छ भनेर यो चाहिँ सन्दर्भ दियो है त। भनेपछि यो सन्दर्भ के हो त भन्दाखेरि अहिलेको समयमा आयोजना प्राथमिकरण गर्नु पर्यो र पुँजीगत खर्च चाहिँ बढाउनु पर्यो कि अब होइन। किन भन्दाखेरि यो बेला त तपाईँको एब्जर्प्सन क्यापेसिटी तपाईँको अर्थतन्त्रको एकदमै उच्च हुन्छ कि होइन। तपाईँको ठ्याक्कै एउटा तपाईँले त्यो थुप्रै उहरूमा हेर्नुभयो भने, अर्थशास्त्रीहरूका विचार हेर्नुभयो भने ठ्याक्कै तपाईँको सबभन्दा बढी एब्जर्प्सन कुन बेला हुन्छ त भन्दाखेरि अर्थतन्त्रमा ठ्याक्कै तपाईँको द्वन्द्व पछाडि के, यो बेलामा चाहिँ थुप्रै संरचनाहरू ध्वस्त भएका छन् होइन। त्यो बेलामा चाहिँ एब्जर्प्सन क्यापेसिटी एकदमै हाई छ नेपालको होइन, अहिले एकदमै हाई छ। र अहिले हामी जति लगानी गर्न सक्यो हाम्रो जिडिपी पनि त्यति ग्रोथ राम्रो हुन्छ कि, किन भन्दा जति हामीले लगानी गऱ्यौँ त्यति त राम्रो हुने होइन, जिडिपी चाहिँ ग्रोथ रेट राम्रो हुन्छ होइन, जति चाँडो संरचना निर्माण गऱ्यौँ। त्यस कारण पुँजीगत खर्च गर्न जरुरी छ भन्ने यसको प्रश्नको यो सन्दर्भ हो कि होइन। प्रस्तुत सन्दर्भमा आयोजना प्राधिकरणमा रहेका समस्या रहेका अवरोधहरूको पहिचान गर्नुहोस् एउटा प्रश्न। नेपालमा पुँजीगत खर्च बढाउने रणनीति किन कार्यान्वयन हुन नसकेको होला होइन, जति गर्दा पनि कार्यान्वयन हुन नसक्ने भयो होइन। अहिलेको जेनजी पछाडि पनि तपाईँको हेर्नुभयो भने प्रदेश सरकारहरूको खर्च, सङ्घ सरकारको खर्च होइन हेर्नुभयो भने एकदम सुस्तै नै छ कि होइन। अहिले त अब जेनजी आन्दोलन भनेर फेरि दिन त्यसको अब भनौँ न चोखिन पनि सजिलो छ फेरि होइन, पन्छिन पनि सजिलो छ। जेनजी मुभमेन्टले हाम्रो चाहिँ अहिले कामहरू ठप्प भयो भने केही हदसम्म फेरि साँचो पनि हो है, साँचो पनि हो फेरि होइन। तर अब खर्च गर्नलाई त फेरि अहिलेको एब्जर्प्सन क्यापेसिटी एकदम हाई छ होइन, तर खर्च हुन सकेको छैन नि। अब यी हाम्रो शासकीय प्रणाली, हाम्रो निर्णय प्रक्रिया यसैमा कमजोरीहरू छन् कि फेरि होइन। हो। त्यस पछाडि आयोजना प्राथमिकरण र पुँजीगत खर्च व्यवस्थापनको लागि आगामी दिनमा चालु गर्ने कदम के होलान्, सिफारिस गर्नुहोस् भनेर यहाँ चाहिँ तिनवटा प्रश्नहरू यसमा सोधिएको छ होइन। अब विषय प्रवेशमा मैले यो आयोजना प्राथमिकरण र पुँजीगत खर्चको तालमेल कस्तो हुनुपर्छ भन्ने कुरो यहाँ देखाएँ त। आयोजना प्राथमिकरणले पुँजीगत खर्च कुन क्षेत्रमा कति र कसरी लगानी हुने भन्ने निर्धारण गर्छ कि होइन, यही त हो नि होइन। अनि नेपालमा परियोजनाको प्राथमिकता राजनीतिक दबाव, असमान क्षेत्रीय वितरण र तपाईँको दीर्घकालीन रणनीतिक दृष्टिकोणको अभावका कारण प्रायः चाहिँ विकृत हुन्छ होइन, विकृतै छ हाम्रो त होइन। आयोजना प्राथमिकरण भन्यो भने आयोजना प्राथमिकता भनेको त यो विषय त हाम्रोमा एकदम गौण छ होइन। आयोजना प्राथमिकता कहिले हुन्छ, के हो त आयोजना प्राथमिकता स्थानीयको भनेपछि अध्यक्षज्यूले जे चाहनुभयो त्यही हो, अथवा त्यो कार्यपालिकाले जे चाहनुभयो त्यही त हो नि होइन। त्यहाँ न मापदण्ड छ न केही छैन हो। यो चाहिँ विकृत हो कि, विकृत छ यो होइन, तपाईँको अग्ली के होइन, अग्ली खालको छ। परिणामस्वरूप पुँजीगत खर्च समयमा नहुने र न्यून आर्थिक प्रतिफलको समस्या पनि देखिन्छ होइन। अब अवरोधकहरू पहिचान गरौँ है त हामीले। अब पहिलो कुरो त हामीले नीति र संस्था नै अवरोधको रूपमा देखिन्छन् कि होइन। जहाँसुकै तपाईँ अवरोधको पहिचान गर्न चाहनुभयो भने नीति र संस्थाहरू हुन् होइन, नीति र संस्थाहरू देखिन्छन्। अब यसमा नीति र संस्था मात्रै भनेर भएन, त्यसलाई पुष्टि गर्ने तल आधार चाहिँ जस्तो स्पष्ट नीति तथा मापदण्डको अभाव छ होइन, एकीकृत मापदण्डहरू छैन नि त होइन, यसले गर्दा निर्णय मनमानी रूपमा हुन्छन् होइन। अनि संस्थागत समन्वय पनि कम छ, सङ्घ प्रदेश स्थानीय तहबीच तालमेल नहुँदा योजनामा दोहोरोपन र स्रोतको दुरुपयोग यसलाई पुष्टि गरिहाल्यो होइन। अनि निगरानी तथा मूल्याङ्कन प्रणाली पनि कमजोर छ। अर्को अवरोधक भनेको, सबभन्दा ठुलो अवरोधक भनेको त हाम्रो राजनीतिक तथा प्रशासनिक अवरोध नै हो कि जस्तो लाग्छ होइन। हो, किन भन्दा राजनीति भन्नाले अब पार्टीहरूको यिनीहरूको होइन दलहरूको कुरा आयो होइन, प्रशासन भनेको हाम्रो मन्त्रीज्यूहरू र हामी कर्मचारी तन्त्र क्या होइन, या हामी प्रशासनिक भयौँ। राजनीतिक हस्तक्षेप हुन्छ यसमा होइन। जस्तो परियोजना छनौटमा तपाईँको जनप्रतिनिधि वा दलगत स्वार्थको प्रभाव त यो त भन्नै परेन होइन, यही प्रभावले नै प्रमुख भूमिका त्यहाँ खेल्छ होइन। अनि अस्थिर प्रशासनिक संरचना के, जस्तो कर्मचारी सरुवा चाहिँ अस्थिरता हुने होइन, जिम्मेवारी अस्पष्ट हुने होइन, तपाईँको उत्तरदायित्व तपाईँको स्पष्टै नहुने होइन, हो यस कारणले योजना कार्यान्वयनमा अवरोध आयो कि होइन। हो, अर्को चाहिँ निर्णय प्रक्रियामा तपाईँको पारदर्शिताको कमी के, प्राथमिकता निर्धारणका आधार सार्वजनिक नगरी गुप्त ढङ्गले निर्णय गर्ने कि, यस्तो प्रवृत्ति पनि छ फेरि होइन। अनि प्राविधिक र दक्षता सम्बन्धी अवरोध पनि छन् फेरि हाम्रोमा होइन। जस्तो यो योजना सुरु हुनु अघि नै पर्याप्त प्राविधिक तयारी गरिन्न, डिपिआर इआइए जस्ता विषयहरू पहिले नै हेरिन्न होइन। तपाईँको कतिपय राष्ट्रिय गौरवको आयोजनाको समेत डिपिआर के अरे इआइए नभएको अवस्था थियो होइन। जस्तो ठ्याक्कै तपाईँको नामै मैले भन्यो भने तपाईँको मूलपानी रङ्गशाला होइन, किन भन्दा म पनि राष्ट्रिय योजना आयोगमा काम गर्थेँ त्यो बेला, तपाईँको इआइए नभएर त्यो आएको थियो कि, आएको थियो त्यो योजना राष्ट्रिय योजना आयोगमा तपाईँ प्राथमिकता प्राप्त योजनाको रूपमा। हो, ठिक छ है। होइन, पुग्छ पुग्छ, त्यो संविधानको धारा लेख्न पुग्छ है, त्यसमा चिन्ता नलिनु ल। ठिक छ, त्यो पुगिहाल्छ है। त्यस कारण चाहिँ त्यो तपाईँले त्यही भएर त हामीले टाइम म्यानेज गर्न सबै सरहरूले भन्नुभयो होला होइन। तपाईँ त्यो अगाडिको पृष्ठभूमि र निष्कर्ष छोटो लेख्नुहोस् कि होइन, छोटो लेख्नुहोस्, छोटा छोटा वाक्यहरू लेख्नुहोस् कि, छोटा छोटा वाक्यहरू लेख्नुहोस्, यसरी छोटा छोटा वाक्यहरू लेख्नुभयो भने टाइम म्यानेज गर्ने यही हो कि। अब यो लेखाइ भनेको, लेखनसिप भनेको शिल्पी हो कि एउटा साथीहरू, यो भनेको कलाकारिता हो है। लेखनसिप भनेको कलाकारिता हो कि, कतिपय साथीहरू तपाईँको नलेज पर्याप्त हुन्छ क्या होइन, तर तपाईँको त्यहाँ ठ्याक्क लेख्दाखेरि चाहिँ तपाईँको ठ्याक्क खर्र नआउने अथवा खर्र नजाने होइन, अथवा तपाईँको लेखाइमा पनि अब गज्याङ मज्याङ हुने, त्यस्तो भएर नाम निस्किरहेको हुन्न कहिलेकाहीँ होइन। त्यस कारण यो शिल्पी हो साथीहरू होइन। यसमा चाहिँ जति तपाईँ निखार ल्याउन सक्नुहुन्छ आफूमा त्यति तपाईँलाई राम्रो हुन्छ क्या होइन, राम्रो हुन्छ। त्यस कारण चाहिँ यो यति लेख्न सकिन्छ है, फेरि यति मजाले सकिन्छ है त। यो हामीले चाहिँ त्यति यति लेखि नलेख्यो भने, यति पनि लेखेन भने त तपाईँको कम भइहाल्छ एन्सर है त, भोल्युम पुग्दैन फेरि है। यति चाहिँ लेख्नै पर्छ है साथीहरू। ठिक छ ल। ल यो लास्टमा हेरौँ है तपाईँको। अर्को चाहिँ तपाईँको यो प्राविधिक र दक्षता सम्बन्धी अवरोध पनि छन् फेरि होइन। जस्तै योजना सुरु गर्ने हुनु अघि पर्याप्त प्राविधिक तयारी नगर्ने होइन, तपाईँ दक्ष इन्जिनियर, योजनाकार र विश्लेषकको कम हुने होइन। अनि तपाईँको तथ्याङ्क व्यवस्थापन र अनलाइन प्रणाली चाहिँ कमजोर भएकोले निर्णय तथ्यमा आधारित नै हुन्न फेरि होइन। यस्ता कुराहरूले पनि अवरोध गरिरहेको छ भने अर्को अवरोध भनेको तपाईँको वित्तीय र स्रोत साधन सम्बन्धी अवरोध हो कि होइन। यसमा चाहिँ जस्तो स्रोतको सीमित स्रोत हुने होइन, तपाईँको पर्याप्त आन्तरिक राजस्व र लगानी छैन हामीसँग होइन। अनि बजेट निकासा पनि अलिकति ढिलो हुने होइन, तपाईँको रकम समय उपलब्ध नहुँदा प्राथमिक परियोजनाहरू अधुरा होइन। तपाईँको जस्तो कि अब भनौँ न, तपाईँको सशर्त अनुदानको रकम त वर्षको बिचमा र वर्षको अन्तमा पनि अन्तिमसम्म पनि गइरहेको हुन्छ होइन। अनि वित्तीय अनुशासनको कमी पनि छ फेरि होइन, खर्च व्यवस्थापन लेखा प्रणालीमा पारदर्शिता अभाव छ होइन। अर्को योजना व्यवस्थापन र कार्यान्वयनका अवरोध पनि छन् फेरि होइन। योजनाको दोहोरोपन हुने होइन, पुनरावृत्ति हुने, एकै प्रकृतिका आयोजना विभिन्न निकायले तपाईँ दोहोऱ्याएर सञ्चालन गर्ने होइन, त्योमा पनि कमजोर छ फेरि। अनि गुणस्तर नियन्त्रण त तपाईँको छँदै छैन होइन, अनुगमन अभाव छ। अनुगमन भए पनि तपाईँ गुणस्तर नियन्त्रण गर्ने गरी अनुगमन चाहिँ हुँदैन फेरि होइन। अनि सामाजिक तथा सरोकारवाला सम्बन्धी अवरोध पनि छन् है फेरि। स्थानीय सरोकारवालासँग समन्वय कमी छ होइन, जस्तो प्रभावित समुदायको सहभागिता नहुँदा आयोजना विवादास्पद बन्छन् होइन। अनि भूमि अधिग्रहण र पुनर्स्थापनामा पनि समस्या छ होइन, क्षतिपूर्ति विवाद होइन। तपाईँको अहिलेसम्म पनि तपाईँको फास्ट ट्र्याकको अब एलाइनमेन्ट छैन हाम्रो उसमा होइन, त्यो ललितपुरको उतातिर होइन, खोकनातिर छैन अहिलेसम्म पनि एलाइनमेन्ट नै छैन अब हेर्नुहोस् होइन। अनि केही वर्ष अघिसम्म हाम्रो चाहिँ बैतडीभन्दा उता हाम्रो मध्य पहाडीको एलाइनमेन्ट नै थिएन होइन, केही एक दुई वर्ष अगाडिसम्म हेर्नुहोस् त यस्तो अवस्था थियो कि। अनि भूमि अधिग्रहण र पुनर्स्थापना सम्बन्धी समस्या पनि छन् फेरि होइन, क्षतिपूर्ति विवादले आयोजना ढिलाइ भएको छन् होइन, जनविश्वास र पारदर्शिताको कमी पनि छ होइन। यस्ता कुराहरू अब यहाँ मैले तपाईँलाई थोरै लजिक भने है त्यसको नातिनु होला है साथीहरू। अब यहाँ यो चाहिँ आयोजना प्राथमिकतामा रहेका अवरोध भनेर छ अङ्कको छ है। त्यसकारण तपाईँहरू चाहिँ यसमा चाहिँ छवटा तपाईँको बुलेटहरू, त्यसमा दुई तिनवटा व्याख्या, दुई तिनवटासम्मको व्याख्या, तिन चारवटासम्मको व्याख्या लेख्दा चाहिँ हुन्छ होला है त, हुन्छ होला। यति लेख्न टाइमले पनि भ्याउँछ कि, यति भ्याउनुपर्छ है, फेरि भ्याउनुपर्छ है त। अक्षर पनि राम्रो बनाएर यति चाहिँ लेख्न भ्याउनु भयो भने बल्ल चाहिँ कम्पिटिसनमा आउन सकिन्छ है त। अनि अब पुँजीगत खर्च बढाउने रणनीति किन कार्यान्वयन हुन सकेन नेपालमा होइन? एउटा कुरो भनेको त यसमा योजना निर्माण र तयारीमा कमजोरी हो होइन, जस्तो सम्भाव्यता अध्ययन र डिजाइनमा ढिलाइ हुने कि होइन, यसले गर्दा आयोजना समयमै सुरु हुन नसक्ने भए होइन। धेरै योजना तपाईँको पूर्व तयारी बिना बजेटमा समावेश गर्ने होइन, तपाईँको डिपिआर नै भएको छैन त्यो योजना चाहिँ स्थानीय तहको तपाईँको स्थानीय तहमा चाहिँ हालिदिने कि होइन। यस्ता थुप्रै योजनाहरू छन् है। जस्तो एउटा विद्यालयमा चाहिँ सङ्घको सानो तपाईँको 10-15 लाखको योजना पनि सङ्घको योजना पठाउने कि होइन, किन भन्दा मान्यज्यूहरूको आफ्नो क्षेत्रमा चाहिँ ल बजेट हालिदिनु न मान्यज्यू त्यहाँकोले भन्यो भने 10-15 लाख पनि पठाइदिने कि होइन। अनि योजनाको प्राथमिकता अब अस्पष्ट हुने कि, त्यसले गर्दा स्रोत विनियोजन पनि प्रभावकारी नहुने भयो होइन। अर्को चाहिँ राजनीतिक हस्तक्षेप बढी गर्ने कि हरेक विषयमा होइन, अनि प्राथमिकतामा पनि असङ्गति हुने, जस्तो कि योजना छनौटमा राजनीतिक प्रभाव पार्ने होइन, यसले चाहिँ दीर्घकालीन रणनीति कमजोर भयो नि त फेरि होइन। राजनीतिक प्रभाव बढी हुने बित्तिकै उसले चाहिँ दीर्घकालीन रणनीतिको कुरो उसले चाहिँ छोडेर जान्छ क्या होइन, छोडेर हिँड्ने हो। अनि नीति निरन्तरता पनि नहुने कि फेरि होइन, हो त्यस कारण दीर्घकालीन परियोजना पनि अगाडि बढ्न सकिँदैनन्। त्यसै गरी अर्को विषय भनेको तपाईँको प्रशासनिक र प्राविधिक दक्षताको कमी पनि हो होइन। अनि कर्मचारी सरुवा भइरहने, नेतृत्वमा अस्थिरता हुने होइन, यसले गर्दा के भयो त भन्दाखेरि तपाईँको जिम्मेवारी र निरन्तरता कमजोर भयो होइन। अर्को कुरो भनेको आधुनिक प्रविधि र तथ्याङ्कमा आधारित निर्णय प्रणालीको कमी पनि भयो होइन, यसले गर्दा अनुगमन र मूल्याङ्कन कमजोर भयो फेरि होइन। अनि प्रोत्साहन प्रणालीको पनि छैन फेरि हामीसँग, राम्रो काम गर्नेलाई पुरस्कार नहुने, नराम्रो गर्नेलाई फेरि दण्ड पनि नहुने होइन। यो कारणले पनि तपाईँको एउटा मोटिभेसनको वातावरण पनि बनेन फेरि, होइन। अनि योजनाको प्रगति मापन गर्ने स्पष्ट सूचक पनि छैनन् फेरि, होइन। यहाँ साथीहरूले थुप्रै लेख्नु भएको छ, हेरौँ है त। निड बेस्ड भन्दा पनि डिमान्ड बेस्ड। हो, ठिक हो। पोर्क ब्यारेल हो, पोर्क ब्यारेल भन्छ है त्यसलाई, हो, ठिक छ। ठिक छ। चक्रकै लेख्ने, प्राथमिकरणको अवरोध भन्छ, ठिक छ। त्यही त एक्ज्याक्टली ठिक छ। हो, ठिक छ। हो, यस्ता कुराहरू चाहिँ हुन्छन् है त। र कहिलेकाहीँ अब लेख्दाखेरि फेरि तपाईँहरूले स्पष्ट बुझ्ने गरी, सकेसम्म डिक्सनरी हेर्न नपर्ने गरी, होइन, त्यसरी लेख्नु होला है। जस्तो पोर्क ब्यारल भन्नुभयो भने ठिक छ, त्यसलाई जस्तो अलिकति खुलाएर लेख्ने कि होइन, आफ्नो क्षेत्रमा आयोजना पार्नको लागि पोर्क ब्यारेलिङ गर्ने हो, यसरी कि खुलाएर लेख्नु होला है त। त्यस्तो गर्नु पनि सजिलो हुन्छ है। आफ्नो क्षेत्रमा बजेट योजना पार्न पोर्क ब्यारेलिङ गर्ने, पोर्क ब्यारेल भनेर लेखेर अनि एउटा बुँदा लेखेर तलतिर जानु होला है त। त्यसो लेखे पनि ठिक हुन्न है। अर्को चाहिँ तपाईँको अर्को भनेको फेरि ठेक्का प्रक्रिया र कानुन जटिलता पनि छ फेरि, होइन। जस्तो ठेक्का स्वीकृति प्रक्रिया लामो र जटिल छ, होइन। अनि ठेकेदार चयनमा अनियमितता, विवाद, भ्रष्टाचार यस्ता कुराहरू पनि छन् फेरि, होइन। अर्को कुरो तपाईँको ल्यान्ड एक्विजिसनको कुरो भयो, होइन। तपाईँको इआइएको स्वीकृतिको कुरो भयो, होइन। तपाईँको सोसल रिकग्निसन अथवा भनौँ social cost base benefit analysis गरेर त्यसलाई चाहिँ स्वीकृति गर्ने कुराहरू पनि तपाईँको त्यो पनि सोसल फिजिबिलिटीको कुरा पनि ढिलो गर्ने, होइन। हो, यो कुराहरू पनि छन्। अर्को चाहिँ वित्तीय अनुशासन पारदर्शिता अभाव पनि छ कि, होइन। तपाईँको खर्च ट्र्याकिङ प्रणाली छैन, होइन, लेखा प्रणाली कमजोर छ, होइन। अनि राजस्व सङ्कलनमा अनिश्चितका कारण पुँजीगत बजेटमा कटौती भइरहन्छ, होइन। अनि तपाईँको मध्यावधि समीक्षा मार्फत बजेट कम हुन्छ, के अरे बजेटको हेरफेर हुन्छ, कम भइन्छ, अनि त्योबाट पुँजीगत बजेट पनि घट्छ, होइन। यस्ता कुराहरू पनि छन्। अनि उत्तरदायित्वको कमी र भ्रष्टाचारले तपाईँको खर्चको गुणस्तर र विश्वसनीयता दुवै घटाएका पनि छन्, होइन त। अब चाहिँ निखार ल्याउनु के गर्ने भन्नुभएको त्यो चाहिँ प्र्याक्टिस गर्ने है साथी, प्र्याक्टिस गर्ने है। आयोजनाको प्राथमिकता र पुँजीगत खर्च व्यवस्थापनको लागि आगामी दिनमा के कदम चाल्नु पर्ला भन्ने विषयमा चाहिँ स्पष्ट नीति र मापदण्ड निर्माण गर्नु पर्यो, होइन। नीतिको कुरो नै प्रमुख हुन्छ कि, होइन। नीतिको कस्तो खालको नीति बनाइन्छ र कस्तो खालको हामी निर्णयहरू गरिन्छ त्यो अनुसार यो चाहिँ भर पर्ने विषय भयो हुनाले तपाईँको नीतिहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि स्पष्ट हुनु पर्यो कि, होइन। स्पष्ट नीति र मापदण्डहरू चाहिँ हुनु पर्यो। जस्तो यसमा के सम्बन्धित हो भन्दाखेरि आयोजना छनौट सम्बन्धी सकेसम्म एकीकृत राष्ट्रिय मापदण्ड नै तयार गर्दा ठिक होला, होइन, आयोजना छनौट सम्बन्धमा, होइन। अर्को चाहिँ प्राथमिकता निर्धारण चाहिँ के गर्ने भन्दाखेरि पारदर्शी बनाउने, होइन। अनि सबै तहका निकायले एउटै मापदण्ड अनुसार योजना छनौट गर्दा चाहिँ राम्रो हुन्छ, होइन, राम्रो हुन्छ। यो गर्दा चाहिँ ठिक हुन्छ। फेरि अब संहिताको विरोधी भयो यो भन्ने पनि होला, तर यहाँ लेखेको सुझावको सन्दर्भमा यो ठिक छ फेरि है, लेख्न चाहिँ बाधा छैन है त। अर्को संस्थागत समन्वय सुदृढीकरण गर्ने पनि गर्नु पर्यो, होइन। जस्तो सङ्घ प्रदेश स्थानीय सरकारबीच योजना छनौट, होइन, बजेट विनियोजन अनि अनुगमनमा समन्वय संयन्त्र स्थापना गर्ने, होइन, यिनीहरू गर्न जरुरी छ। अनि दोहोरोपन र स्रोतको दुरुपयोग के यो कुराहरू एकदम टटका रूपमा आइरहेको छ क्या हाम्रोमा त, होइन। दोहोरोपना कि एकदमै स्रोतको दोहोरोपना, तपाईँको, अनि भूमिका र जिम्मेवारी अस्पष्ट हुने, यो कुरालाई परिभाषित गर्नु पऱ्यो कि, होइन। अनि पूर्व तयारीमा ध्यान दिनु पऱ्यो, जस्तो जग्गा प्राप्ति पटक पटक आइरहेको छ, होइन, यो कुरालाई ध्यान दिनु होला है त। जग्गा प्राप्तिको कुरा भयो, इआइएको कुरो भयो, फिजिबिलिटी स्टडी भयो, होइन, डिपिआरको कुरो भयो, यिनीहरू सबै भएको योजनाहरू पनि मात्रै कार्यान्वयनमा लिन सकियो भने धेरै जसा कुराहरू हाम्रो धेरै जसो कुराहरू चाहिँ सफल हुन सक्छन् है त। ठिक छ, फास्ट गरौँ भन्नुभएको छ, अझै फास्ट गर्दा त फेरि नबुझिएला, होइन। फोर साइड एजेन्सीको ओभर रेगुलेसन, त्यो पनि छ, होइन, तर त्यसलाई अलिक खुलाएर लेख्नु होला है त, खुलाएर लेख्नु होला। मापदण्ड छ त सर, छ त सर, छ तर एकीकृत छैन है त। ठिक छ। जेनजी आन्दोलनको सन्दर्भले सुन्नु। अब यो फेरि जेनजीलाई मात्रै छोएर लेख्नु भयो भने फेरि अपुरो होला है, सबै क्षेत्र नछुला भनेर जेनजीको समेत यो सबै गरे है त। यो सबैलाई समेटेर लेखेको एकैचोटि कि। अर्को कुरो चाहिँ पुँजीगत बजेट समयमै खर्च गर्ने कि, होइन। यसलाई चाहिँ जस्तो त्रैमासिक बजेट निकासा प्रणाली छँदैछ हामीसँग, होइन, यसलाई चाहिँ लागू गर्ने, होइन। अर्को चाहिँ निकासा प्रणाली तपाईँको खर्च प्रणाली छ हाम्रो, होइन। अनि अर्थ मन्त्रालय र योजना आयोगबीच तपाईँको real time expenditure monitoring system लागू गर्ने कि, यसले गर्दा तपाईँको बजेट र योजनाबीच एकदम तालमेल होस् कि, होइन, त्यो कुराहरू जरुरी छ।
अर्को भनेको तपाईँ राजनीतिक प्रभाव नियन्त्रण र पारदर्शिता प्रवर्धन गर्ने होइन। आयोजना प्राथमिकता राजनीतिक हस्तक्षेप रोक्ने कानुनी प्रावधान सुनिश्चित गर्नु पऱ्यो कि होइन। अर्को कुरो भनेको तपाईँको जस्तो यसमा चाहिँ हुन सम्भव छ कि, किन सम्भव छ भन्दाखेरि जस्तो कि हाम्रो कर्णाली प्रदेशले यो अभ्यास गरेको छ है। तपाईँको आयोजनालाई चाहिँ तपाईँको विधि र मापदण्डमा आधारित बनाउने कि होइन, त्यो अभ्यास गरेको छ, यस्तो गर्न सकिन्छ है त। अनि प्राविधिक क्षमता र जनशक्ति सुदृढीकरण गर्ने कि, यसमा जस्तो आयोजना व्यवस्थापन, इन्जिनियरिङ र वित्तीय विश्लेषणको लागि दक्ष जनशक्ति चाहिँ विकास कार्यक्रम सञ्चालन गर्ने होइन। अनि प्राविधिक सेवामा स्थायित्व र प्रोत्साहन प्रणाली लागू गर्ने, यो कुराहरू गर्न सकिन्छ होइन। अर्को कुरो भनेको ठेक्का प्रक्रिया सुधार गर्ने कि र अनुशासन पनि सुनिश्चित गर्नु जरुरी छ है त। जस्तो यसमा के गर्ने त भन्दाखेरि तपाईँको ठेक्का प्रक्रिया अलिक छोटो बनाउनु पऱ्यो कि होइन, पारदर्शी बनाउनु, प्रतिस्पर्धात्मक बनाउनु पऱ्यो। यो बनाउनलाई फेरि अब तपाईँको सार्वजनिक खरिद नै सुधार गर्ने कुराहरू भयो होइन, कानुनी सुधार गर्नु पऱ्यो। अनि समयमै ठेक्का सम्झौता गरिदिने कि, सम्झौता गर्नै समय लाग्छ हाम्रो त होइन। अनि निगरानी प्रणाली लागू गरी ढिलाइ र भ्रष्टाचार घटाउने विषय पनि यसमा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन। अर्को चाहिँ यो रिजल्ट बेस्ड मोनिटरिङ गर्ने कि होइन। अर्को चाहिँ पर्फर्मेन्स इन्डिकेटरमा आधारित भएर मूल्याङ्कन तथा रिस्क क्वालिटी नियन्त्रण अनिवार्य गर्ने कि होइन। यस्ता अभ्यासहरू अन्य देशहरूले गरेका हुनाले यो पनि राखेँ मैले होइन। जस्तो पर्फर्मेन्स इन्डिकेटर आधारित मूल्याङ्कन गर्ने होइन, तपाईँको रिस्क र क्वालिटी नियन्त्रण गर्ने, यी कुराहरू विभिन्न देशहरूले अप्नाइरहेछन् है। अर्को चाहिँ वित्तीय अनुशासन र जवाबदेहिता सुदृढीकरण गर्ने कि, जस्तो यसमा उत्तरदायित्वमा आधारित प्रोत्साहन प्रणाली लागू गरी राम्रो प्रदर्शन गर्नेलाई होइन, डेमोन्स्ट्रेटिभ इफेक्ट हुनलाई होइन, यस्ता कर्मचारीलाई पुरस्कृत गर्ने कुराहरू पनि गर्न सकिन्छ। अब अन्त्यमा यसलाई निचोडमा भन्दाखेरि चाहिँ आगामी दिनमा आयोजना प्राथमिकता निर्धारण गर्दा उपलब्ध पुँजी र कार्यान्वयन क्षमतासँग मेल खाने गरी आयोजनाहरू छनौट गर्नुपर्छ। समयमै बजेट कार्यान्वयन र परिणाममुखी मूल्याङ्कन प्रणाली मार्फत आयोजना र पुँजीगत खर्चबीच प्रभावकारी तादात्म्यता सुनिश्चित गर्नुपर्छ भनेर वे फरवर्डको रूपमा मैले दिएँ है त। ठिक छ, ल अगाडि जाउँ है त साथीहरू। योभन्दा फर्स्ट चाहिँ हुँदैन। हुन्छ हुन्छ, ल ठिक छ है। हो, दात्री निकायको पनि छ है। ल साथीहरू यहाँ तपाईँले धेरै लेख्नुभयो भने फेरि के लेख्नु भएको छ भनेर हेर्नुपर्छ होइन, किन भन्दा पछि त्यसको सान्दर्भिकता हुँदैन। त्यस कारण सकेसम्म अहिले नलेख्नुहोस्, पछि अन्तमा एकैचोटि लेखौँला है त। अब यो अर्को प्रश्न चाहिँ नम्बर 3 नम्बरको प्रश्न चाहिँ अहिले हामीलाई चाहिँ लगानी चाहिएको छ क्या होइन, लगानी चाहिएको छ। तर यो हाम्रो विगतका दशकहरूमा भएका ठुला आन्दोलनहरूले नेपालमा चाहिँ अझै पनि स्थायित्व पाइ नसकेको अवस्था हो कि होइन। तपाईँ राजनीतिक र शासकीय स्थायित्व अझै पाइ नसकेको हुँदाखेरि अझै यस्ता आन्दोलनहरू हुने सम्भावना छन् कि साथीहरू। किन भन्दाखेरि हाम्रोमा गरिबी र बेरोजगारी त अहिले समाधान हुने अवस्था देखिन्न होइन। हो, यो गरिब र बेरोजगार तपाईँको युवाहरू जुन हुन्छन् यिनीहरूले चाहिँ नयाँ नयाँ तपाईँको नयाँ नयाँ अवसर र नयाँ नयाँ तपाईँको व्यवस्थाहरूको त्यो रूपान्तरणको चाहिँ उनीहरूले आश गरिरहन्छन् कि। अनि त्यस्तो भयो भने समय समयमा यस्ता आन्दोलनहरू गरिरहन्छन् र यो आन्दोलन अझै पनि तपाईँको सकियो भन्ने छैन कि होइन। यसको मार केमा छ त भन्दाखेरि तपाईँको लगानीमा के फेरि है, हामीलाई लगानी त चाहियो फेरि होइन। यो लगानी त तपाईँको सरकारले मात्रै गर्न सक्ने विषय त होइन होइन। यसमा निजी क्षेत्रको पनि चाहियो अनि अन्तर्राष्ट्रिय लगानी पनि चाहियो फेरि होइन। हो, त्यसको सेरोफेरोमा यो प्रश्न छ कि। तर अब लगानी अहिले लगानीको हालत के हो त भन्दाखेरि लगानीकर्ताहरू एकदमै निरुत्साहित भएको कि निराश भएको अवस्था हो फेरि होइन। किन त भन्दाखेरि मैले धेरै व्याख्या गर्नै परेन होइन। तपाईँ भाटभटेनीको कुरा गर्नुहोस्, सिजीको भन्नुहोस् होइन, डिजिटल पार्क होइन, हिल्टन होटलका कुराहरू गर्नुहोस्, यो सबै कुराहरूले तपाईँको स्वदेशी लगानीकर्ताहरू हैरान परेको र उनीहरू चाहिँ तपाईँको अब एकदमै निराश भएको अवस्था छ भने विदेशी लगानीकर्ताहरू नेपालमा चाहिँ आन्दोलन नै आन्दोलन हुन्छ भनेर फेरि आउनै नचाहेको अवस्था पनि छ। यसैको सेरोफेरोमा यो प्रश्न छ है। सन्दर्भ त्यही नै हो, मैले खरखटी पढेन, अलि लामो होला फेरि। प्रस्तुत सन्दर्भमा नेपालीमा लगानी मैत्री वातावरणमा पछिल्लो राजनीतिक घटनाक्रमले ल्याएका चुनौतीहरू विश्लेषण गर्नुहोस् भने होइन। के चुनौतीहरू त ल्याएकै छन् होइन, कस्ता हुन् ती चुनौतीहरू हामीले परीक्षामा लेख्नुपर्ने गरी यहाँ चाहिँ प्रश्न सोध्यो होइन। अनि लगानीकर्ताको विश्वासको खडेरी हुनुमा रहेका प्रमुख समस्या र सोका कारण विश्लेषण गर्नुहोस्, अर्को प्रश्न होइन। यसमा दुईवटा प्रश्न भयो होइन, एउटा समस्या र अर्को चाहिँ कारण विश्लेषण होइन। अनि आगामी दिनमा लगानीकर्ताको विश्वास बढाउने गरी लगानी मैत्री वातावरण विकास गर्न कसको भूमिका के हुनु पर्ला होइन। यसरी चाहिँ पहिलो ल्याएका चुनौतीहरू विश्लेषण 5 अङ्क, प्रमुख समस्या 4 अङ्क, कारण विश्लेषण 4 अङ्क, आगामी दिनमा लगानीकर्ताको विश्वास बढाउने गरी 7 अङ्क होइन। अब यहाँ यो अगाडिको प्रश्नमा धेरै लामो लेखेर फेरि पछाडिका सबै प्रश्न नछुटाउनु होला है। फेरि एउटा गल्ती चाहिँ त्यो पनि गरिन्छ जाँचमा है। जाँचमा त्यो एक्जाम साइकोलोजीले के, एक्जाम साइकोलोजी कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ होइन। गोपी मैनाल सरले भन्नुहुन्छ नि एक्जाम साइकोलोजी होइन, हो त्यो कुरालाई पनि ख्याल राख्नु होला है त फेरि। अब यसमा चाहिँ थोरै मैले उ लेखेँ, पृष्ठभूमि लेखेँ विषय प्रवेश। पछिल्लो समय ठुला व्यवसायमा भएको आगजनी र लुटपाटले हजारौँ मानिस बेरोजगार बनाउँदै लगानीको वातावरणमा गम्भीर असर पारेको छ। माथिको कुरालाई म निचोरेर लेखेको है, यो त्यही कुरा छ होइन। यस घटनाले स्वदेशी र विदेशी लगानीकर्तामा असुरक्षाको भावना बढाएको र नेपाललाई जोखिमपूर्ण लगानी गन्तव्यको रूपमा सन्देश दिएको छ है, सन्देश दिएको छ। यो ग्याप भएको छ यस्तो खालको भनेर मैले यहाँ लेखेँ है त। यो नेगेटिभ लेखेको होइन कि माथिको सबै कुरालाई समेटेर लेखेको है, यो लेखेको है नि त। थोरै ग्यापको रूपमा पनि यहाँ देखाउँदा हुन्छ तपाईँहरूले होइन, ग्याप देखाउन सकिन्छ है त, किनभने तल कुरा गर्न सजिलो हुन्छ नि त होइन, त्यो ग्यापको बारेमा। त्यस कारण चाहिँ अब पहिलो प्रश्न भनेको नेपालमा लगानी मैत्री वातावरणमा पछिल्लो राजनीतिक घटनाक्रमले ल्याएका चुनौतीहरू विश्लेषण गर्नुहोस् भन्ने सन्दर्भमा पहिलो कुरो जुन खालको यो छ नि, अब यो ठ्याक्कै नामै तोकेर तपाईँहरूले लेखे पनि हुन्छ अथवा ठुला प्रतिष्ठानमा भएको भन्ने पनि हुन्छ है त। भन्नुहोस् है त, यसलाई मैले हाइलाइट गरिदिएँ ल। ल, ठुला प्रतिष्ठानमा भएको भनेर सुरु गरे पनि भयो होइन। ठुला प्रतिष्ठानमा भएको आगजनीले निजी सम्पत्तिको सुरक्षाप्रति गहिरो अविश्वास पैदा गरेको छ अहिलेको होइन। चुनौतीहरू विश्लेषण गर्दाखेरि पहिलो कुरो यो हो। दोस्रो भनेको के भन्दाखेरि यस्ता घटनाले व्यवसायी र लगानीकर्तामा राजनीतिक अस्थिरता र प्रशासनिक कमजोरीको स्पष्ट सन्देश चाहिँ दिएकै हो फेरि होइन, यो कुराहरू हो। तेस्रो, लगानीकर्ताको मनोबल कमजोर हुँदा नयाँ उद्योग र व्यवसाय खोल्ने जोखिम लिने प्रवृत्ति पनि घटेको छ होइन। चौथो भनेको के हो भन्दाखेरि रोजगारी गुमेका हजारौँ युवाको विदेश पलायन बढ्ने सम्भावनाले देशको उत्पादनशील जनशक्ति घटाउने खतरा पनि फेरि बढाएको छ होइन। यो पनि बढाएको छ, खतरा छ होइन। अर्को पाँचौँ भनेको साना किसानहरू, आपूर्तिकर्ता होइन, स्थानीय उत्पादकहरू प्रत्यक्ष रूपमा प्रभावित भई समग्र आपूर्ति श्रृङ्खला कमजोर बनेको छ फेरि होइन। छैटौँ भनेको यस्ता घटनाले कानुनको शासनप्रति जनविश्वास पनि घटाएको छ फेरि होइन, राज्यको स्थायित्वमाथि पनि प्रश्न उठाएको छ फेरि होइन। अर्को विदेशी लगानीकर्ताको हकमा फेरि नेपाललाई असुरक्षित बजारको रूपमा हेर्न थालेका कारण प्रत्यक्ष वैदेशिक लगानीमा पनि गिरावट आउने सङ्केत पनि देखिएको छ फेरि होइन। आठौँ भनेको फेरि राजनीतिक नेतृत्वको कमजोरी र कमजोर सुरक्षा संयन्त्रले आर्थिक स्थायित्वमा दीर्घकालीन असर पार्ने सम्भावना पनि छ होइन। नौ भनेको सरकार र निजी क्षेत्रबीच विश्वास पुनर्स्थापना गर्नमा ठोस नीतिगत सुधार, पारदर्शिता र उत्तरदायित्व जरुरी भएको सङ्केत पनि हो होइन है। दसौँ भनेको यदि अहिलेका घटनाबाट पाठ लिएर कानुनी, राजनीतिक र सुरक्षा सुधार गरिएन भने नेपालको लगानी वातावरण दीर्घकालसम्म सङ्कटग्रस्त पनि रहन सक्ने सम्भावना छ भनेर मैले यसरी विश्लेषण गरेको छु है। त्यो मापदण्डको बारेमा समस्या र सोका कारण भन्नेमा प्रश्न कसरी लेख्ने? हुन्छ, ठिक छ, लेखौँला है त ल। 2081 छ अहिले, ठिक छ। यो चुनौती हो कि हो? अब चुनौतीहरूको विश्लेषण गरेको मात्रै है, यो विश्लेषण गरेको। होइन, समस्याको रूपमा यस्तो छ, समस्या र चुनौतीमा थोरै चाहिँ गर्नु होला है, अन्तर तपाईँहरूले जान्नु होला है त। यस्तो हुन्छ, समस्या कस्तो हुन्छ भन्दाखेरि समस्या तपाईँको हाम्रो भित्रमा हुन्छ होइन, हुन्छ, तर चुनौती भनेको तपाईँको बाहिरबाट हुन्छ कि चुनौती बाह्य क्षेत्रबाट चुनौती हुन्छ होइन। जस्तो एउटा हामी कोठामा बसेका छौँ होइन, त्यहाँ माथि फ्यान छ होइन, फ्यान छ भने त्यो फ्यान खस्छ कि भन्ने कुरो चाहिँ चुनौती हो कि होइन, खस्छ कि भन्ने भविष्यमा खस्न सक्छ नि त होइन, त्यसलाई चुनौती भन्छन् कि होइन। ल ठिक छ। अब चाहिँ लगानीकर्ताको विश्वासको खडेरी हुनुमा रहेका प्रमुख समस्या र सोका कारण विश्लेषण भन्ने सन्दर्भमा अब यसलाई चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होला भनेर, ट्याली गर्न पनि सजिलो होला भनेर यसरी राख्दैछु है मैले। यसमा चाहिँ तपाईँले त्यसलाई तपाईँ लिस्ट गरेर लेख्नुभयो भने हुन्छ फेरि होइन। जस्तो असुरक्षित मनोविज्ञानको कुरो पहिलो भयो होइन। र ठुलो व्यवसायमा यसको कारण के हो त भन्दाखेरि ठुला व्यवसायमा आगजनी भयो, लुटपाट भयो होइन, अनि निजी सम्पत्तिको सुरक्षाको सुनिश्चित गर्न सरकार असफल भएको सन्देश त गयो नि त्यसले गर्दा होइन। त्यस कारण चाहिँ असुरक्षित मनोविज्ञान भयो क्या होइन। अर्को चाहिँ राज्य संयन्त्रप्रतिको अविश्वास अर्को हो कि होइन, अर्को समस्या हो। त्यो किन भयो त भन्दाखेरि व्यवसायीहरूले प्रहरी र सुरक्षा संयन्त्रले समयमा संरक्षण गर्न नसकेको गुनासो पनि गरेका छैन अहिले फेरि होइन। किन भन्दा तपाईँको हातमाथि खडा गरेर होइन आत्मसमर्पण गरेर हिँड्नु भनेको त्यो चाहिँ राम्रो सङ्केत होइन। अथवा तपाईँको राति 10 बजे मात्रै देश र जनताको लागि सक्रिय हुने विषय चाहिँ त्यो दिउँसो किन सक्रिय हुन सकेन भन्ने खालको प्रश्न पनि व्यवसायहरूले गर्ने गरेका छैन अहिले होइन। अर्को भनेको समस्या भनेको राजनीतिक अस्थिरता र आन्दोलनको प्रभाव पनि हो होइन। यो समस्या किन आयो त भन्दाखेरि तपाईँको बारम्बार राजनीतिक आन्दोलनहरू हुने होइन, व्यावसायिक गतिविधि ठप्प पार्दै लाने होइन, लगानी जोखिमपूर्ण हुने, यस्तो कारणले यो भएको होइन। अनि अर्को चाहिँ कानुनी शासन कमजोरी पनि होइन। अपराधीमाथि कारवाही ढिलो हुने, कानुनको शासनमा जनविश्वास नहुने। अब विगतको सन्दर्भ हेर्नुहुन्छ भने तपाईँहरू विगतमा अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन होइन। त्यो बेला अपराध गर्ने व्यक्ति जसले तपाईँको विटनेस छ नि, त्यो विटनेसले मात्रै देख्थ्यो क्या होइन। तर अहिले त्यस्तो होइन। अहिले त तपाईँको अपराध गर्ने मान्छे हरेक व्यक्तिको क्यामेरामा चाहिँ कैद भइहाल्छ फेरि होइन। अहिले जस्तो सिंहदरबार आगजनी गर्ने व्यक्तिहरू भन्नुहोस् अथवा भाटभटेनी भन्नुहोस्, निजी क्षेत्रहरू आक्रमण गर्ने सबै व्यक्तिहरूको प्रत्येक दिन तपाईँ भिडियोहरू आइरहेको छ, फोटोहरू आइरहेको छ नि त होइन। अब कानुनको शासन छैन फेरि होइन। त्यस्ता व्यक्तिहरूलाई नसमाउनु भनेर सरकारले नै भनेपछि हुन त हामीले कर्मचारी त्यस्तो भन्नु भएन फेरि होइन। जस त्यो खालको छ कि हाम्रो शासकीय अभ्यास नै त्यस्तै छ फेरि होइन। त्यो कारणले दण्डहीनता बढ्ने र अपराधीहरूले एकदमै तपाईँ चोरलाई चौतारो भने जस्तो कि अपराधीहरू एकदमै तपाईँको उत्साहित हुने कि खालको अवस्था हाम्रोमा छ होइन। अर्को कुरो भनेको तपाईँको आर्थिक नीतिको अस्थिरता पनि हो कि सरकार परिवर्तनसँगै तपाईँको कर, लगानी, व्यापार नीतिमा पनि निरन्तरता हुँदैन फेरि होइन। अनि विदेशी लगानीकर्तामा फेरि लगानीमा र लगानीकर्तामा अविश्वास बढ्ने कि होइन। जस्तो नेपाललाई असुरक्षित बजारको छवि दिएको होइन, एफडिआई चाहिँ घटाएको असुरक्षित देखायो नि त अहिले त होइन। किन भन्दाखेरि तपाईँको वैदेशिक लगानी भएका हिल्टन होटल जस्ता ठुला होटलहरू भनौँ न अथवा अन्य व्यावसायिक संरचनाहरू होइन, सिजीहरू त्यहाँमा आक्रमण हुँदाखेरि विदेशी लगानीकर्ताहरू त अब हच्किने स्वाभाविकै नै भइहाल्यो। तपाईँ हामी भए पनि लगानी गर्न पनि हामी हच्किहाल्छौँ होइन। यो त जगजाहेर नै छ होइन, छ्याङ्गै छ यो कुरो त। अर्को कुरो पूर्वाधार र प्रशासनिक कमजोरी पनि हो कि होइन। जस्तो व्यवसाय सञ्चालनको लागि पूर्वाधार छैन, ऊर्जा र यातायात प्रणाली पनि कमजोर हो होइन। भनेपछि भ्रष्टाचार र अनियमित अनुमति प्रक्रियाको जटिलता पनि हो कि होइन। जस्तो लगानी स्वीकृति र परियोजना सञ्चालनमा अत्यधिक ढिलासुस्ती हुने होइन, घुस प्रथा होइन, रेन्ट सिकिङ होइन, यस्तो खालको ब्राइबरी खालको चाहिँ पनि छ होइन। यसले गर्दा पनि लगानीकर्तामा उत्साह घटायो। अर्को श्रमको अशान्ति के तपाईँको सामाजिक तनाव हुने होइन, श्रम सम्बन्ध राम्रो नहुने, आन्दोलन र विरोधका कारण उत्पादन र सेवा क्षेत्र ठप्प हुने पनि डर पनि छ फेरि होइन। अर्को सजा सरकार निजी क्षेत्र सहकार्यको अभाव के, दुईटाले आपसी प्रतिस्पर्धीको रूपमा हेर्ने होइन, एकअर्काले समन्वय नगर्ने, एकअर्काले तपाईँको सहकार्य नगर्ने खालको संस्कृति पनि फेरि छ होइन। नीति निर्माणमा निजी क्षेत्रको सहभागिता नहुनु र सरकारको प्रतिक्रियात्मक नीति हुनु पनि यसको कारण हो है त। अब विभिन्न निकायको भूमिका भन्दाखेरि एउटा निकाय भनेको नेपाल सरकार हो होइन। उसले के गर्नु पर्यो त? कानुनको शासन र निजी सम्पत्तिको सुरक्षा गर्नु पर्यो होइन। तपाईँको दीर्घकालीन आर्थिक नीति र पुनरुत्थान योजनाहरू लागू गर्नु पर्यो। अब अहिले भनेको त्यो एकदमै उपयुक्त समय हो त्यसको लागि होइन। दीर्घकालीन तपाईँको आर्थिक योजना र पुनरुत्थान योजनाहरू तपाईँको लागू गर्ने कुराहरू चाहिँ अहिले गर्न एकदमै जरुरी छ होइन। सुरक्षा निकायहरूको पनि अर्को चाहिँ निकाय भनेको सुरक्षा निकाय हो होइन। अर्को पात्र भनेको यसले के गर्नु पर्यो भन्दाखेरि व्यावसायिक क्षेत्रमा सुरक्षा व्यवस्था बलियो बनाउनु पर्यो होइन। अपराधीमाथि शीघ्र प्रभावकारी कारवाही गर्नु पर्यो र हिंसात्मक गतिविधिहरू रोक्नु पर्यो होइन। अर्को पात्र भनेको निजी क्षेत्र हो होइन। जस्तो एफएनसिसिआई छ होइन, सिएनआई छ, एचएन छ, यिनीहरू छन्। जिम्मेवार र पारदर्शी व्यवसाय सञ्चालन गर्ने यिनीहरूले होइन। अनि तपाईँको सरकारसँग सहकार्य गर्दै नीति सुधार र लगानी प्रोत्साहनमा सुझाव दिने होइन। अनि विदेशी र स्वदेशी लगानीकर्ताले पनि के गर्छ भन्दाखेरि दीर्घकालीन सोचका साथ जिम्मेवार लगानी गर्ने होइन। उनीहरूको पनि भूमिका हामीले लेख्न पर्यो होइन। अब यो फेरि हामीले भनेर हुने कुरो होइन फेरि होइन। उनीहरू लगानीकर्ताको आफ्नो स्वेच्छा हो फेरि होइन। उनीहरूले आफ्नो सुरक्षा देखेन भने लगानी गर्दैन फेरि, तर हामी सुझाव मात्रै लेख्नु पर्यो फेरि होइन। अनि उनीहरूले सामाजिक उत्तरदायित्व र सिएसआर गतिविधिमा होइन, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा पनि जोड दिनु पर्यो। सञ्चार माध्यमको पनि भूमिका छ होइन। लगानी मैत्री वातावरण प्रवर्धन गर्न सत्य र सन्तुलित समाचार मात्र प्रसारण गर्ने कि। अहिलेका त युट्युब समाचार मिडियाहरू त तपाईँको के छ त भन्दाखेरि यिनीहरूले लोकप्रियताको लागि होइन, बाहिर थम्बनेल नै एकदमै तपाईँको भल्गर खालको, उत्तेजित बनाउने खालको त्यस्तो खालको दिने कि दिएर त्यसरी झन् दिग्भ्रमित बनाएको अवस्था बनाउँछन् होइन। त्यो नगर्ने कि। अनि सत्य र सन्तुलित समाचारहरू प्रसारण गर्नु पऱ्यो होइन। त्यो जस्तो कि हामीले त्यो 23 र 24 गतेको आन्दोलनमा हामी देख्यौँ होइन, 24 गतेमा कतिपय त्यो हाम्रो सञ्चारकर्मीहरूले होइन।
हाम्रो संसद भवनभित्र थुप्रै जेनजीहरूलाई मारेर त्यहाँ जलाएको भन्ने खालको एकदमै मिथ्या सूचना चाहिँ त्यहाँ प्रवाह गर्ने काम भयो होइन। र अफवाह र हिंसात्मक सामग्रीबाट बच्ने कि यो पनि मिडियाले पनि गर्नु पऱ्यो। अब सामान्य नागरिक र उपभोक्ताको पनि भूमिका छ फेरि होइन। अनि शान्तिपूर्ण अभिव्यक्ति अपनाउने होइन, हिंसात्मक गतिविधि नगर्ने होइन। अनि तपाईँको स्वदेशी उत्पादन र व्यवसायलाई प्राथमिकता दिने होइन, आर्थिक सुदृढीकरणमा योगदान गर्ने कुरा उनीहरूले गर्नुपर्छ भने नागरिक समाज, एनजिओ, बुद्धिजीवी यिनीहरूको पनि भूमिका छ फेरि होइन। यिनीहरूले के गर्ने त भन्दा नीति सुधार र सुशासनका पक्षमा जनचेतना अभिवृद्धि गर्ने होइन। सरकार र निजी क्षेत्रबीच संवाद र सहकार्य प्रवर्धन गर्ने। वित्तीय संस्था र बैङ्कको पनि भूमिका छ फेरि होइन। तपाईँको सहज कर्जा र वित्तीय सुविधा उपलब्ध गराइदिने होइन। अनि जोखिम मूल्याङ्कन गर्दै सुरक्षित लगानी प्रवाह सुनिश्चित गर्ने होइन। अनि श्रम सङ्गठन र कर्मचारी सङ्गठनको पनि भूमिका छ होइन। हडताल र सङ्घर्ष व्यवस्थापन गरेर उत्पादन सेवा निरन्तरता सुनिश्चित गर्ने, श्रमिक व्यवस्थापन सहकारी लगानी मैत्री वातावरण विकासमा योगदान गर्ने। यति भनेपछि कोही कुनै पनि कसैको भूमिका छुटेन कि जस्तो लाग्छ होइन। यसरी सबै क्षेत्र समेटेर लेख्नु होला है त, विभिन्न निकायको भूमिका भन्यो भने है। कुनै छुट्याएको छ भने त्यो थप्नु होला है त। अब मैले यसलाई चाहिँ निष्कर्षमा दुई लाइन हो भने है, आगामी दिनमा कानुनी राज होइन, तपाईँको रुल अफ ल होइन, रुल अफ ल, त्यस पछाडि सुशासन, सुरक्षा र निजी क्षेत्रसँगको सहकार्य बलियो बनाएर लगानीकर्ताको विश्वास जित्ने कार्य गरिएमा आर्थिक पुनरुत्थान गर्न सम्भव छ भनेर मैले यसरी चाहिँ बिट मारेँ है त। चुनौती ल ठिक छ, त्यो देखाउँला। समस्या चाहिँ कारण जस्तो र कारण चाहिँ समस्या जस्तो देखियो। होइन होइन, छैन त्यस्तो है। पख्नु, म तपाईँलाई फेरि देखाउँला है त। कम्प्लिट सेन्टेन्स लेखेको राम्रो कि सर्ट पोइन्ट? होइन, कम्प्लिट सेन्टेन्स लेख्नु होला है त फेरि। सर यस्तो सर्ट पोइन्ट्स लेख्न यस्तो छ है। सर्ट पोइन्ट्स भन्नेमा यहाँ साथीले गर्नुभयो होइन। अब यो मैले तपाईँलाई के भन्छु भन्दाखेरि पुराना लेखेर पास भएका सरहरू, जस्तो गोपीनाथ मैनाली सर अथवा त्यहाँ भीमदेव भट्ट सर जस्तो पुराना पास गर्ने सरहरूले के भन्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ बुलेटमा लेख्नै हुँदैन भन्नुहुन्छ है। अनि नयाँ पास हुने हरेकलाई सोध्नुभयो भने तपाईँले रामबन्धु सुवेदी अथवा तपाईँको होइन अहिले पछिल्लो समय पास गर्नुभएका सबै सरहरू कि अथवा हाम्रो ब्याचमा पास गर्ने साथीहरू सबै भनौँ न, त्यसको चाहिँ बुलेटमै लेखिया हुन्छ कि, किन भन्दा यो कम्युनिकेसन गर्न सजिलो हुन्छ कि, उनीहरूलाई बुझाउन सजिलो हुन्छ कि। लामो उहरू प्याराग्राफहरू पढ्न पनि झन्झटिलो हुन्छ कि। त्यस कारण चाहिँ त्यसो नलेख्ने है त। त्यो लेख्दाखेरि हुन त त्यो लेखेर पनि पास भयो हुनुभयो भने राम्रै हो, ठिक छ, हुन्छ, कोही कोही लेख्नु भएको हुन्छ त्यसरी पनि होइन। त्यो फेरि ठ्याक्कै सूत्र छैन कि, त्यही भएर त्यो फर्मेट चाहिँ नजानु होला भन्ने कारण त्यही हो है। कहिलेकाहीँ बुलेटमा लेखेर पनि पास हुन्छ, कहिलेकाहीँ प्यारामा लेखेर पनि पास भइरहेको हुन्छ मान्छे है। नीतिको विश्लेषण गर्दा सकारात्मक र कमजोरीहरू के छन् दुइटै लेख्ने है त, दुइटै लेख्ने लक्ष्मीजी है त। है बुलेटमा लेख्दा पनि स्पष्ट पनि हुन्छ, पढ्न पनि सजिलो हुन्छ हो, यही कुरा है। ल मोटिभेसनजीले भन्नुभयो यसरी लेख्दा समय पनि व्यवस्थापन गर्न सकिन्छ र उसले जाँच लिनेले पनि समय व्यवस्थापन गर्न सक्छ कि, उसले पनि चाँडै तपाईँको भ्याओस् भन्ने हुन्छ नि त होइन, चाँडै यो सकियोस् भन्ने हुन्छ कि। यो प्रश्न पुनः देखाइदिनु सर। यो प्रश्न फेरि देखाइदिने भन्ने कुरोमा फेरि देखाइदिएँ होइन मैले, सोध्नु चाहिँ सकेन। यो चाहिँ प्रश्न यो है, हेर्नु होला, स्क्रिनसट गर्ने गर्नु होला होइन। ल हामीसँग धेरै समय छैन, म खरखटी गएँ अनि अन्तमा उ गरौँला है त। केही भएपछि कुरो गरौँला। प्रश्न नम्बर 4 चाहिँ अब यो आवधिक विकास योजनाको सन्दर्भमा यो प्रश्न छ होइन। अब आवधिक योजनाहरूको सन्दर्भमा योजनाबद्ध विकास भनौँ न है, होइन, प्लान डेभलपमेन्ट भन्नुहोस्। यसमा चाहिँ अहिले अब विभिन्न खालको तपाईँको प्रश्नहरू उठ्ने गरिरहेको छ क्या। प्रश्न यस मानेमा कि अब मान्नुहोस् न हामीले एक खालको बजेट बनायौँ होइन, 82-83 को लागि एक खालको बजेट बनायौँ, त्यो पनि योजना भन्नुहोस् होइन। अथवा हामीले चाहिँ तपाईँको भर्खरै 16औँ पञ्चवर्षीय योजना पनि हामीले जारी गऱ्यौँ होइन। तर त्यो जारी गरेर हामीले कार्यान्वयन गर्दै थियौँ होइन। भाद्रसम्म ठिक थियो, भाद्रको 22 गतेसम्म ठिक थियो फेरि होइन। अब 24 गते एक्कासी तपाईँको देशमा चाहिँ यत्रो ठुलो आन्दोलन भयो क्या। यत्रो ठुलो आन्दोलन भएपछि अब तपाईँले त्यो बनाएको योजनाले काम गरेन अब त होइन। त्यो योजनाको प्राथमिकताहरू अब त्यही प्राथमिकताहरू लिएर बस्छु भनेपछि तपाईँ कहाँ जान्छ देश भन्नु त होइन। हो, यस कारण चाहिँ यो प्लान डेभलपमेन्टको चाहिँ औचित्यमाथि नै प्रश्न उठाउन थाले क्या अहिले त मान्छेहरूले होइन, अथवा तपाईँको विकासविदहरूले गर्न थाले। त्यस्तो सन्दर्भमा यो चाहिँ ब्याकग्राउन्ड चाहिँ त्यस्तो खालको छ कि होइन। अहिले चाहिँ सबै यो अहिले आजको सबै प्रश्नहरू तपाईँहरूलाई मैले परिवर्तित सन्दर्भमा कि होइन, यो पुरानो प्रश्नहरू मैले कपी पेस्ट नगरेर नयाँ खालको सन्दर्भमा विभिन्न योहरूको तपाईँहरूको भनौँ न अखबारहरूमा आएका कुराहरूलाई टपक्क टिपेर त्यसलाई प्रश्न बनाएको छु होइन। यस्तो छ। अब यसमा प्रश्न चाहिँ नेपालको विकासको प्राथमिकता प्राप्त क्षेत्र के हुन् होइन अहिलेको सन्दर्भमा, अनि नेपालमा योजना प्रणालीको आवश्यकता छ वा छैन, तर्कपूर्ण प्रस्तुति राख्नुहोस्, छ कि छैन होइन। नेपालमा योजना तर्जुमा प्रभावकारिताको लागि सुझाव दिनुहोस् होइन। यो चाहिँ यसरी प्रश्न छ होइन त। अब यसमा मैले थोरै ब्याकग्राउन्ड लेखेँ, यसमा विषय प्रवेश गरेँ होइन, अथवा पृष्ठभूमि भने योजना तर्जुमाले विकासका लक्ष्य र कार्यक्रमलाई निर्देशित बनाउँछ भने विकासले योजना तर्जुमाबाट प्राप्त संरचना र मार्गनिर्देशनको उपयोग गर्छ। नेपालमा यी दुई बीच तालमेल नमिल्दा विकासको सपना मृगतृष्णा जस्तै भएको छ भनेर मैले थोरै चाहिँ दुई वाक्यमा यो थोरै विषय प्रवेश गरेँ है त। अनि त्यस पछाडि सोझै प्रश्नमा गए भइहाल्यो होइन। पहिलो प्रश्नमा के भने नेपालको विकासका प्राथमिकता प्राप्त क्षेत्रहरू हेर्नुहोस् त, यो छ होइन, प्रश्न यो छ होइन। टाइटल पनि ठ्याक्कै त्यही बनाए भइहाल्यो होइन, टाइटल पनि ठ्याक्कै त्यही बनाए भइहाल्यो है। टाइटल चाहिँ दिनुपर्छ है फेरि। कति एक दुईजना साथीहरूको मैले कहिलेकाहीँ हेर्दाखेरि धेरै जसोले टाइटल दिनुभएको हुन्छ, एक दुईजनाले चाहिँ खराखर लेखेको हुन्छ होइन, लेखेको हुन्छ, तर त्यस्तो गर्नु ठिक होइन है। टाइटल प्रष्ट उहाँहरूलाई चाहिँ बुझाउने कि जाँचकीलाई तपाईँले प्रष्ट रूपले बुझाएको हुनुपर्छ है त, स्पष्ट राम्रो अक्षरमा सफासँग लेखेर बुझाएको हुनुपर्छ है। अब प्राथमिकता प्राप्त क्षेत्र भन्ने हो भने हामीले चाहिँ एउटा मात्रै क्षेत्र हो भनेर हुँदैन है फेरि। यहाँ यस्तो कुराहरूमा यस्तो प्रश्नहरूमा एकदम एक्सट्रिम हुनु हुँदैन त कहिले पनि है त। जस्तो अहिलेको सन्दर्भमा तपाईँको पुनर्निर्माण मात्रै हाम्रो भौतिक पूर्वाधार मात्रै हो भनेर भन्नु भएन कि, त्यो भन्नुभयो भने तपाईँको सबै क्षेत्र समेटिन्न कि। त्यस कारण चाहिँ यो सबै क्षेत्र समेट्ने गरेर के हो त भन्दाखेरि हाम्रो विकासको प्राथमिकता रोजगारी सिर्जना हो होइन, स्वरोजगार प्रवर्धन र गरिबी निवारण हो होइन। यसमा चाहिँ यिनै कुराहरूलाई प्राथमिकता दिने कि होइन। अर्को भन्नु कुरो भनेको तपाईँको आर्थिक सुधार र उत्पादनमुखी अर्थतन्त्र चाहियो क्या हामीलाई होइन। सबल प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्र चाहियो होइन। अनि त्यसका लागि सुधारका कार्यक्रमहरू चाहिए, उत्पादनमुखी विकास चाहियो होइन। उद्यमशीलता निजी क्षेत्रको सहभागिता प्रवर्धन अहिले चाहिँ चाहियो कि होइन। अर्को कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण के, कृषि उत्पादकत्व बढाउने होइन, खाद्य सुरक्षालाई तपाईँको सुनिश्चित गर्ने होइन, यान्त्रिकरण र व्यवसायीकरण गर्ने होइन, अनि कृषिमा युवाको सहभागिता बढाउने नीति चाहिँ हामीलाई जरुरी छ। किन भन्दा कृषि प्रधान देश भनेको छ, तर हामीलाई वर्षभरि खाने उत्पादन हुँदैन फेरि होइन। यस्तो खालको कृषि प्रधान देश भयो भने त हामी चाहिँ हाम्रो चाहिँ राम्रो भएन नि त फेरि। अर्को कुरो भनेको तपाईँको ऊर्जा उत्पादन प्रसारण र वितरणलाई पनि वितरण पनि हाम्रो विकासको प्राथमिकता हो कि होइन। किन भन्दाखेरि यसको हाम्रोमा त राम्रो ऊर्जाको उत्पादनको राम्रो सम्भाव्यता छ होइन। अहिले देशलाई नै फेरि लोड सेडिङ भइरहने छ होइन। र यो तपाईँको ग्रिन एनर्जी पनि हुन्छ फेरि होइन, यो तपाईँको हरित ऊर्जा पनि हो फेरि होइन। त्यस कारणले यस्तो खालको ऊर्जा तपाईँको छिमेकी देशहरूलाई बेच्न सक्ने अवस्था पनि छ हामीले होइन। तर त्यसको लागि कुटनीति राम्रो हुनु पऱ्यो फेरि होइन, हाम्रो कुटनीति राम्रो बनाउनु पऱ्यो। अर्को भनेको तपाईँको पर्यटन र पूर्वाधार विकास पनि हो फेरि होइन। अब तपाईँको जेनजी आन्दोलन सकिएपछि केही समय तपाईँ पर्यटन क्षेत्र एकदमै सुस्त भयो, फेरि अब बिस्तारै बिस्तारै उठ्न खोजेको, टाउको ठडाउन खोजेको अवस्था छ होइन। त्यो हिसाबले पनि यो प्राथमिकताको क्षेत्र हो हाम्रो होइन। अनि औद्योगिक क्षेत्रको विकास र लगानी प्रवर्धन, निकासी प्रवर्धन पनि हो कि होइन। जस्तो औद्योगिक पूर्वाधारहरू, साना मझौला उद्योगहरू, निकासी प्रवर्धन, औद्योगिकरण गर्ने पनि यो पनि हाम्रो विकासको चाहिँ प्राथमिकता प्राप्त क्षेत्र हो। अर्को डिजिटल पूर्वाधार र सूचना प्रविधिमा हाम्रो ठुलो हाम्रो चाहिँ सम्भावना छ। किन भन्दाखेरि हाम्रोमा सेवा क्षेत्रमा मान्छेहरू धेरै छन् कि होइन। सेवा क्षेत्रमा धेरै छन् भने यसलाई चाहिँ डिजिटल पूर्वाधार र सूचना प्रविधिमा राम्रो बनाउन सकियो भने ती सेवा क्षेत्रमा भएका मान्छेहरू डिजिटल अर्थतन्त्र बनाउन सम्भव छ, जुन चाहिँ नेपालको लागि राम्रो सम्भावना भएको क्षेत्र हो होइन। अर्को गुणस्तरीय शिक्षा, स्वास्थ्य र मानव पुँजीलाई पनि हामीले बिर्सनु भएन होइन। त्यसै गरी सामाजिक सुरक्षा, न्याय र समावेशी विकास हो होइन। जलवायु परिवर्तन, विपद होइन, व्यवस्थापन, वातावरण संरक्षण यो पनि हाम्रो प्राथमिकता हो। शासकीय सुधार, पारदर्शिता, जवाबदेहिता, सुशासन होइन, यी कुराहरू होइन। सार्वजनिक सेवा सुदृढीकरण पनि हो होइन। अनि त्यसै गरी यातायात, आवास, खानेपानी, सरसफाइ, भूमि व्यवस्था, आवास विकासमा प्राथमिकता पनि हो। राजनीतिक स्थायित्व, शान्ति, कानुनी सुधार होइन, स्वदेशी र विदेशी लगानी प्रवर्धन, लागि अनुकूल वातावरण, यी सबै हाम्रा विकासका प्राथमिकता हुन् भनेर तपाईँले पूर्ण रूपले सबै क्षेत्रसँग एन्सर लेख्नुपर्छ है त। यस्तो छ। चार नम्बरको प्रश्नमा चार नम्बरको प्रश्नमा भन्ने कहाँ देखाउनु, कहाँ भन्नुभएको साथी? चार नम्बरको है। यो भन्नुभएको यो, ल यो है प्रश्न, यसमा क ख ग तिनवटा प्रश्न छ है, यो है त। स्क्रिनसट गरेर राख्नुहोस् होइन, नत्र तपाईँलाई पिडिएफ त आइहाल्छ है त। नेपालमा योजनाको आवश्यकता छ कि छैन भन्ने प्रश्नमा फेरि अब यसमा फेरि छ भन्दाखेरि पनि त्यही अघि मैले भने जस्तो कम्प्लिटली छ भन्ने हो भने नि अब तपाईँको अब अहिले जस्तो जेनजी आन्दोलन भइसके पश्चात अब तपाईँले योजना लागू गर्ने अवस्था पनि छैन, बजेट लागू गर्ने अवस्था पनि छैन होइन। बजेटको पुनर्प्राथमिकताकरणमा सरकार लागिसक्यो अब होइन। तपाईँको 2.5 खर्ब तपाईँको पुनर्निर्माणमा लाग्ने भन्ने खालको एक खालको तपाईँको इस्टिमेट पनि आएकै छ होइन। अब यस्तो कारणले गर्दा यसको आवश्यक छ भनेर भन्न सकिने पनि छैन, छैन भनेर पनि भएन। हामीसँग स्रोत एकदमै कम छ होइन। स्रोत कम भयो भने त त्यसलाई त प्राथमिकता प्राप्त क्षेत्रहरूमा पहिले हामी छुट्याउनु पऱ्यो नि त होइन। प्रायोरिटी सेक्टरमा मात्रै हामीले लगानी गर्नु पऱ्यो। त्यस कारण चाहिँ यो दुइटैको मझधारमा हामीले जानुपर्छ भन्ने मैले सोध्छु है त। अब छ कि छैन भन्दाखेरि पक्षमा तर्क के छ भन्दाखेरि 2030सम्म हामीले मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनुपर्छ होइन, पर्नेछ होइन। अनि यसको लागि दीर्घकालीन योजना त आवश्यक पऱ्यो नि त होइन। अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पनि छ हामीसँग होइन। आर्थिक सामाजिक रूपान्तरणको कार्य अझै पनि बाँकी छ होइन। तपाईँको 72को भए महाभूकम्प होइन, विपद होइन, त्यस्तै गरी आन्दोलन भनौँ न, अब आन्दोलन पनि भनिदिउँ होइन। आन्दोलन होइन, आन्दोलन भएकोले पुनर्निर्माण कार्यलाई चाहिँ तपाईँको तीव्रताको साथ अघि बढाउनु पनि छ होइन। प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नु पऱ्यो यसको लागि पनि होइन। हाम्रो प्राथमिकता के हो हेर्नु पऱ्यो, त्यसको लागि योजना चाहियो। अर्को वैदेशिक सहायताको राष्ट्रिय प्राथमिकता र आवश्यकताको क्षेत्रमा परिचालन पनि गर्नु छ होइन। अर्को द्रुत आर्थिक वृद्धि पनि हामीलाई चाहिएको छ होइन। हो। अब त्यस्तै गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ यिनीहरूलाई चाहिँ सामाजिक आवश्यकता सरकारको क्षमता बिना र बिना कुनै योजना चाहिँ पुरा गर्न सकिने अवस्था छैन कि होइन। किन भन्दा निजी क्षेत्रले नाफाको लागि गर्छ। अनि यस्ता आधारभूत शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानीका कामहरूले चाहिँ कसले गर्ने त होइन? सरकारले गर्नु पऱ्यो, त्यसको लागि पनि योजना चाहियो होइन। अनि अर्को समावेशी विकासको अवधारणाले व्यवहारमा उतारी यसको सुनिश्चितता गर्न पनि तपाईँको योजना चाहियो होइन। किन भन्दा निजी क्षेत्रले समावेशिताको विषयहरू हेर्दैन उसले होइन। अर्को विकासका साझेदारी संयोजन गरी तिनका कार्यक्षेत्र निश्चित गर्ने विषय पनि छ भने द्वन्द्वपछिको अवस्थामा विकास निर्माण कार्य गर्न र सामाजिक न्याय कायम गर्न पनि यो छ होइन। तर अब यसको विपक्षमा पनि तर्क छन् फेरि होइन। तपाईँको आर्थिक उदारीकरण गरेको नीति अवलम्बन गरेकोले केन्द्रीकृत योजनाले दिशानिर्देश गर्नुभन्दा अन्यलता बढाउने सम्भावना छ होइन। अर्को विषय भनेको तपाईँको नेपालले अवलम्बन गर्दै आएको खुला र बजारमुखी अर्थव्यवस्थामा सरकारको भूमिका सहजकर्ता र उत्प्रेरक हुन्छ नि त होइन। यसकारण यसमा चाहिँ सरकार आफै संलग्न भएर तपाईँ विकासमा लाग्ने होइन, सरकारले त वातावरण बनाउने हो नि क्षेत्रलाई भन्ने विषय छ नि त होइन। हो, यस्तो बेलामा पनि यसको औचित्यमाथि प्रश्न उठ्यो कि होइन। किन भन्दा बजारमुखी अर्थव्यवस्था हामीले अपनायौँ, खुला अर्थव्यवस्था अपनायौँ होइन, तर सरकार फेरि संलग्न भइरहने हो भने त त्यो त औचित्य भएन नि त होइन। यो त तपाईँको निर्देशित अर्थतन्त्र जस्तो के, डाइरेक्टेड इकोनोमी जस्तो, कम्युनिजम जस्तो भयो भन्ने पनि प्रश्न आयो है। होइन, यस्तो हो तपाईँको यसमा चाहिँ अब आवश्यक छ कि छैन भन्दाखेरि छ भन्नेमा तर्क हुनुमाथि विपक्ष भनेको छैन भन्नेमा तर्क हो कि है। त्यो हो, त्यसरी बुझ्नु होला है त। अर्को कुरो भनेको तपाईँको केन्द्रीकृत योजना प्रणालीमा स्थानीय आवश्यकताको पहिचान सही किसिमले पनि हुन सक्दैन फेरि होइन। अनि केन्द्रले सबैतिर समान दृष्टि दिनुपर्ने भएकोले प्राथमिकरण गर्न पनि कठिन हुन्छ होइन। यस्ता यस्ता कुराहरूले यो आवश्यक छैन भन्ने देखाउँछ कि। अब यसमा निचोड लेख्दाखेरि यस्ता तर्कहरूबाट नेपालमा आउँदो केही दशकसम्म केन्द्रीकृत योजनाको आवश्यकता चाहिँ छ है, फेरि छ भनेर हामीले यसलाई निचोड दिनुपर्छ भन्ने मेरो धारणा छ है। त्यसमा छ कि छैन भने नि त प्रश्नमा होइन। तसर्थ वर्तमान योजना प्रणालीलाई अन्त्य गर्नुभन्दा त्यसमा भएका कमी कमजोरीहरू हटाउँदै यसलाई थप प्रभावकारी बनाउन जरुरी छ भनेर यसरी लेख्दा चाहिँ हुन्छ है त। यो होइन होइन है, स्मिताजी स्पष्ट हुनु होला यसमा है त।
यसमा के भने हाम्रो प्रश्नले अन्त माथि हेर्नुहोस् है, तपाईँ अल्मलिनु भयो कि जस्तो लाग्यो, फेरि म तपाईँलाई बुझाउँछु है त। प्रश्नमा चाहिँ नेपालमा योजनाको आवश्यकता छ कि छैन भन्यो कि। अब यसमा हामीले भन्न सकिने कि त छ भन्ने हो कि त छैन भन्ने हो कि। छ भन्दाखेरि पनि तपाईँको उत्तर चाहिँ तपाईँको छैन भन्ने पनि छ फेरि होइन। तपाईँ छ भन्दाखेरि कि आयोजनाको योजनाको जरुरी छ भन्दाखेरि छैन भन्ने पनि छ होइन। अनि छैन भन्दाखेरि फेरि आवश्यक पनि छ। यस्तो अवस्थामा तपाईँले यसका राम्रा के छन्, पक्ष के छन् भनेको सकारात्मक कुरा के हुन् योजनाका, योजनाका सकारात्मक पक्ष भन्ने पनि हुन्छ कि पक्षमा तर्कहरू भन्ने ठाउँमा सकारात्मक कुराहरू के छन्, योजनाका तपाईँको दुर्बलताहरू के छन् होइन। विपक्षमा तर्क भनेको दुर्बलताहरू के छन्, त्यसलाई अलिक फरक देखियोस् भनेर यस्तो गरेको कि मैले पक्षमा तर्क विपक्षमा तर्क भने। अनि त्यस्तो भनिसकेपछि चाहिँ अन्तमा तपाईँले सानो निचोड लेख्ने कि आवश्यक छ भनेर होइन। एकचोटि छ भनेर सरसर दिनुभन्दा दुइटैका यसका गुण र दोषहरू दुवै देखाएर यो चाहिँ केन्द्रीकृत योजनाको आवश्यकता अझै छ है नेपालमा केही दशकसम्म त। किन भन्दाखेरि हाम्रो गरिब मुलुक पनि भयो, हाम्रो स्रोत पनि थोरै छ होइन। समय समयमा विपदहरू पनि आइरहन्छन् होइन। त्यस कारण चाहिँ यसलाई केन्द्रीकृत योजना केही समय लागू गर्नुपर्छ भन्नेमा गएँ कि म लास्टमा है। अहिले बुझ्नुभयो भने स्मिताजी है त। हो, यो आवधिक योजना भनेको तपाईँको यो केन्द्रीकृत योजना नै हो कि होइन, केन्द्रीकृत योजना नै हो है। सरकारले 5 वर्षको योजना अथवा 20 वर्षको योजना बनाएर अगाडि बढ्ने भनेको त्यो भनेको तपाईँको निर्देशित नै हो कि त्यो केन्द्रीकृत नै हो है। Necessity of planning system plan होइन, प्लानिङ सिस्टम र प्लान भने सेम है, बोथ are same है त। प्लानिङ सिस्टम भनेको प्लान भनेको त्यो। अब यो साथीले अलिकति अवधारणा बुझाउने कुरो राख्नु भएको छ होइन, योजना ब्याङ्क। अब यसरी बुझ्नु न, अहिले अब सबै कुराहरू गर्ने सम्भव त छैन। अर्को पटक योजना ब्याङ्कको पनि एउटा प्रश्न राखौँला होइन। योजना ब्याङ्क भनेको कस्तो भन्दाखेरि तपाईँको कुनै एउटा योजनाको रोस्टर बनाउने कि है। अँ, ठिक छ। त्यस योजनाहरूको रोस्टर बनाउने एउटा सिस्टममा होइन। अनि त्यसमा कस्ता योजनाहरू राख्ने भन्दाखेरि तपाईँको पूर्व तयारी पुरा भएका के, जस्तो डिपिआर पुरा भएका होइन तपाईँको। अँ योजना ब्याङ्ककै बारेमा भनिरहेको छु है म। त्यसो डिपिआर पुरा भएका, त्यस पछाडि अँ डिपिआर पुरा भएका, इआइए पुरा भएका होइन। साथीहरू एकैछिन नलेखिदिनु न है, अलिकति डिस्ट्र्याक्सन भयो। ल हस्, ठिक छ ल। एकदम जरुरी छ भने लेख्नु होला, ठिक छ, केही छैन। त्यस्तो कुराहरू भएका त्यस्ता खालका योजनाहरू त्यो सिस्टममा राख्ने कि होइन, राख्ने। अनि मन्त्रालयले बजेट विनियोजन गर्दा त्यसै तिनै योजनाहरूमा मात्रै विनियोजन गर्ने कि, त्यसलाई चाहिँ परियोजना ब्याङ्क भन्छन् है त। परियोजना ब्याङ्क भन्छन्। नेपालमा राष्ट्रिय योजना आयोगमा त्यो छ होइन। प्रदेश सरकारहरूले पनि त्यसको उ गरेका छन्, अभ्यास गरेका छन्। स्थानीय सरकारहरूमा छैन है त। छैन, कुनै कुनैको होला, त्यो बाहेकको धेरै जसोको छैन स्थानीयको है त। अब प्रभावकारिता कसरी गर्ने त भन्दाखेरि मागमा आधारित योजना तर्जुमा गर्ने होइन। तपाईँको सबै क्षेत्रमा प्राथमिकता जताकतै आधारले भन्दा तुलनात्मक रूपमा प्रतिस्पर्धी क्षेत्रहरू के होइन, प्रतिस्पर्धी क्षेत्रको पहिचान गरेर त्यसमा मात्रै चाहिँ नीति कार्यक्रमहरू तयार गर्ने होइन। अनि सरकारवालालाई अनिवार्य सहभागी गराउने होइन। जति सहभागिता बढायो त्यति, जति लोकतान्त्रिक भयो त्यति तपाईँ स्वीकारोक्ति बढ्ने हो होइन। अनि अर्को चाहिँ कार्यान्वयनमा संलग्न हुने पदाधिकारी र कर्मचारीलाई सिप क्षमता र दक्षता अभिवृद्धि गर्न तालिम अनुसन्धान अध्ययन अनुसन्धानको अवसर प्रदान गर्ने कि होइन। अर्को भनेको राष्ट्रिय आवश्यकता र प्राथमिकताको आधारमा मात्र वैदेशिक सहायता परिचालन गर्ने होइन। स्थानीय स्रोत साधन सिप परिचालन जोड दिने होइन। अनुगमनको लागि सार्वजनिक सुनवाई गर्ने, सामाजिक परीक्षण गर्ने होइन। सार्वजनिक परीक्षणलाई प्रभावकारी बनाउने यो कुराहरू होला होइन। आर्थिक एवं भौतिक स्रोत साधनको व्यवस्था गर्ने होइन। यथार्थ सूचना तथ्याङ्कहरू जोड दिने हो। त्यस्तै योजना नीति कार्यक्रम र कार्यक्रम र बजेट बिच चाहिँ सामञ्जस्यता कायम गर्ने होइन। विभिन्न निकायहरूबिच, सम्बन्धित निकायहरूबिच के गर्ने त भन्दाखेरि समन्वय हुने संयन्त्र निर्माण गर्ने होइन। नतिजामूलक अनुगमन मूल्याङ्कनहरू गर्ने, यस्तो गर्न सकियो भने योजना प्रभावकारी हुन्छ। अनि एक वाक्यमा मैले लास्टमा के बनाएँ भन्दाखेरि नेपालको विकासका प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी कार्यक्रम र सुधार मार्फत दिगो समावेशित तीव्र विकासको लक्ष्य हासिल गरी समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्न सम्भव छ भनेर मैले यसरी चाहिँ निचोड दिएँ है त। अर्को चाहिँ अब अहिलेको यो प्रश्न फेरि यो समय सान्दर्भिक प्रश्न फेरि अर्को राखियो है त। त्यसमा के भन्दाखेरि अहिले अब तपाईँको हाम्रो सङ्घीय प्रतिनिधि सभा छैन होइन। Is there the necessity of review of 16 plan?
अब यस्तो छ, रिभ्यूको आफ्नै प्रक्रिया छ, त्यो आफै अनुसार हुन्छ। अब यो यसमा त मेरो भ्यू आफ्नो मात्रै भर्ने कुरो भयो, त्यसले खासै ठुलो अर्थ राख्दैन है मेरो भ्यूले मात्रै। ठिक छ, रिभ्यूको आवश्यकता छ नि, किन नहुनु होइन, छ, तर रिभ्यू गर्ने आफ्नै प्रक्रिया छ क्या त्यसको राष्ट्रिय योजनाको है। त्यसरी जानु होला है साथी चैतन्यजी है। ल, योजना र आयोजनामा के ओहो, यो त एकदम बेसी कुरा भन्नुभयो है फेरि। यस्तो हो कि आयोजनाहरू भनेको एकदम तपाईँको प्राइमरी युनिट हो कि त्यो युनिट हो त्यो होइन। त्योभन्दा आयोजनाभन्दा आयोजनाहरू मिलेर कार्यक्रम बन्छ होइन। अनि कार्यक्रमहरू त्यस्तै थुप्रै कार्यक्रमहरू मिलेर कार्यक्रम र आयोजनाहरू मिलेर फेरि योजना बन्छ कि है। ओके ओके है त ल है साथी ल। यसमा चाहिँ अब म यतातिर प्रश्नमा गएँ है त फेरि। यता हामीसँग टाइम पनि छैन, अब 9:30 बजिसकेको छ होइन। अहिले चाहिँ हाम्रो सङ्घीय संसद छैन होइन, प्रतिनिधि सभा छैन। यस्तो बेलामा तपाईँको संवैधानिक जुन कानुनी प्रक्रिया छ त्यो कुरो अर्धमृत छ कि होइन, तपाईँको अपुरो छ कि आधा मात्रै छ होइन। राष्ट्रिय सभा छ नि त होइन, त्यो राष्ट्रिय सभालाई प्रयोग गर्न सकिनेछ, तर धेरैजसो कानुनको विधि निर्माणको तपाईँको छलफल बहसहरू त तपाईँको र त्यसलाई पारित गर्ने कुरा त हामी प्रतिनिधि सभा भनेर बुझ्छौँ होइन, बुझ्छौँ। यस्तो अवस्थामा अहिले अब कानुन निर्माण गर्नमा चाहिँ तपाईँको एकदमै विवेकशील हुनुपर्ने जरुरी छ कि यही सन्दर्भमा यही विषय रेफरमा यो प्रश्न घुमेको छ है। अब म प्रश्नमा मात्रै गएँ त, यो सबै ब्याकग्राउन्ड पढ्नु होला तपाईँहरू। प्रतिनिधि सभा विघटन भएको सन्दर्भमा कानुन निर्माणमा आउन सक्ने समस्याको विश्लेषण गर्नुहोस् होइन। के समस्या आउला त अब होइन, प्रतिनिधि सभा छैन होइन, त्यो भने प्रश्नमा त्यो सोध्यो 5 अङ्कमा। कानुन निर्माणमा संलग्न पात्रहरूको भूमिकामा रहेको कमजोरी र सोको कारण विश्लेषण गर्नुहोस् होइन। के कमजोरी छन् कसको भूमिकामा र त्यसका कारण के हुन् भन्ने कुरो भयो होइन। अर्को संस्थागत रिक्तताको हालको परिस्थितिमा कानुनलाई जनमुखी, सहभागितामूलक, परिणाममुखी होइन स्वीकार्य बनाउन के गर्नु पर्ला, कार्ययोजनासहित पेश गर्नुहोस्। यो स्वीकार्य बनाउन के गर्नु पर्ला भन्नेको 8 अङ्क अनि कार्ययोजनाको 4 अङ्क होइन। यसरी 25 अङ्कको यो प्रश्न छ होइन। अब म यो उसमा त गएँ त विषय प्रवेशमा साथीहरू। यसमा चाहिँ अब संविधानले परिभाषित गरेको छ कानुनको हाम्रो प्रक्रिया होइन, कानुन तर्जुमा प्रक्रिया, संविधानको व्यवस्थापन कार्यविधि होइन, धारा 97देखि होइन, हो 97देखि तपाईँ व्यवस्थापन कार्यविधि छ होइन, हो त्यसले चाहिँ परिभाषित गरेको छ। र यो लोकतान्त्रिक अभ्यास पनि हो कि होइन, जसले चाहिँ राज्य सञ्चालनलाई कानुनी ढाँचामा बाँध्छ होइन। अब प्रतिनिधि सभा विघटन छ अहिलेपछि होइन, विघटनपछि विधायकी प्रक्रिया अवरुद्ध भई कार्यपालिका प्रधान शासन हाबी भएको छ अहिले होइन। कार्यपालिकाले निर्णय गर्ने अवस्थामा छ अहिले होइन। कार्यपालिकाले धेरै कार्यकारी निर्णयहरू गरेर तपाईँ संसदले त्यसलाई गतिरोध गर्छ भन्ने हिसाबले त होला होइन, संसद विघटन गरेको संसदले रोक्छ भन्ने होला होइन। हो त्यसकारण चाहिँ अब विघटन गरियो, जे भए पनि विघटन गरियो र त्यो हामी सबैले स्वीकार्नुपर्ने अवस्था छ अहिले त, स्वीकार्दैन भन्नु पनि भएन फेरि होइन, यो गैर संवैधानिक छ भन्नु पनि मिल्ने अवस्था छैन। यस अवस्थाले कानुनी शासन, जनसहभागिता र लोकतान्त्रिक उत्तरदायित्वलाई कमजोर बनाउन सक्ने खतरा छ भनेर ग्याप मैले यहाँ देखाएँ त। अब प्रतिनिधि सभा विघटन भएको सन्दर्भमा कानुन निर्माणमा आउन सक्ने समस्या के होला नि त भन्दाखेरि प्रस्तुत गरेको छ। यो लेख्नुभयो भने खासै तपाईँको भ्यालुएड हुने होइन, यो नलेख्दा पनि फरक पर्दैन कि, सोझै यहाँ गयो हुन्छ है, 1 नम्बर भनेर लेखेको हुन्छ है। यो मेरो सुझाव है त, अब तपाईँ मान्ने नमान्ने तपाईँको कुरो फेरि होइन। पहिलो कुरो त विधायकी प्रक्रिया कमजोर भयो कि यसले गर्दा होइन। अब विधायकी प्रक्रिया किन भन्दाखेरि हाम्रो त व्यवस्थापन कार्यविधि छ हामीसँग त होइन, तपाईँको सङ्घीय संसदको व्यवस्था छ होइन, तपाईँको संस्थाको व्यवस्था पनि छ, प्रक्रियाको व्यवस्था पनि संविधानमा छ। अब त्यो विधायकी प्रक्रिया अब कमजोर भयो क्या अब होइन, किन भन्दा त्यही प्रक्रियाबाट कानुन त अब निर्माण गर्न सकिन्न नि त हामीले होइन। जस्तो प्रतिनिधि सभा नहुँदाखेरि चाहिँ नयाँ विधेयक दर्ता, छलफल, अनुमोदन गर्ने प्रक्रिया, नियमित प्रक्रिया चाहिँ रोकिएको छ होइन। अनि संसदको अनुपस्थितिमा तपाईँको के भयो त भन्दा विधेयक सम्बन्धी लोकतान्त्रिक बहस र संशोधनको अवसर पनि छैन कि होइन। यो दुईटा कारणले विधायकी प्रक्रिया हामीसँग कमजोर भयो। अब अध्यादेशमा निर्भरता बढ्ने सम्भावना छ कि होइन, जस्तो कार्यपालिका अध्यादेशमा बढी निर्भर हुनसक्छ होइन, अनि बारम्बार अध्यादेश जारी गर्दा कार्यपालिका एकाधिकारवादी पनि बन्न सक्छ फेरि होइन, अनि संवैधानिक शक्तिको सन्तुलन चाहिँ बिग्रिन्छ फेरि होइन। त्यस्तो भयो भने त्यो सम्भावना छ। अर्को कुरो यो जनप्रतिनिधित्व हुँदैन अब होइन कानुन निर्माणमा, किन भन्दा जनप्रतिनिधिलाई संसदमा सङ्घीय के तपाईँको प्रतिनिधि सभामा उनीहरूले प्रतिनिधित्व गर्छन् होइन, त्यो नभए त्यो पनि भएन। र जनसहमतिको अभाव पनि भयो क्या अब होइन। जस्तो नागरिक आवाज र विविध दृष्टिकोण समावेश हुन सक्दैन अब त होइन, किन भन्दा नागरिकले निर्वाचित गरेका मान्छेहरू त छैनन् अब संसदमा। हो त्यो कारणले चाहिँ यो पनि समस्या हुने सम्भावना देखिन्छ भने कानुनी निर्णयहरू जनसहमति र स्थानीय आवश्यकता बिना कार्यपालिकाले तय गर्ने सम्भावना नि अब छ होइन। अर्को चाहिँ जस्तो आर्थिक विधेयकहरूको रूपमा ढिलाइ हुन्छ कि अब आउने बजेटको कुरो गर्नुहोस्, करका कुराहरू भन्नुहोस्, लगानीका कुराहरू भन्नुहोस् होइन, आर्थिक नीति सम्बन्धी विधेयकहरू संसदमा जान्नन् अब होइन। त्यस कारण यसले गर्दा आर्थिक शासन पनि अस्थिर बन्छ कि होइन। अर्को कानुनी आधारको अभावले विकास योजना र अन्तर्राष्ट्रिय साझेदारी पनि तपाईँको प्रभावित हुन्छ। यस्ता कुराहरू छन् है त। होइन, राष्ट्रिय सभाको आउँदैछ है त ल। हो। अब यस्तो छ कि राष्ट्रिय सभाले आफ्नो काम त गर्ने भयो, तर जनप्रतिनिधित्व गर्ने निकायको अभाव भयो कि होइन, अभाव त भयो नि त। अब तर राष्ट्रिय सभा मात्रै छ भनेर हामीले चाहिँ त्यो सबै कुरो पर्फेक्ट छ भन्यो भने त यहाँ हामीले चाहिँ उत्तर फेरि हाम्रो पूर्ण हुन्न फेरि होइन। त्यस कारण चाहिँ यो लेख्नै पर्यो है त। अर्को कानुनी आधारको अभावले चाहिँ विकास योजना र अन्तर्राष्ट्रिय साझेदारी प्रभावित हुने सम्भावना छ होइन। अनि यसले गर्दा अर्को कुरो भनेको कानुनी शासन पनि कमजोर हुन्छ क्या होइन। विधायिकाको अभाव भयो भने कार्यपालिकाको निर्णयलाई कानुन चुनौती दिन सक्ने संरचना भएन नि त होइन। हो, किन भन्दाखेरि विधायकी परीक्षण हुन्छ नि त कानुनको त होइन, अथवा कार्यपालिकाले गरेको निर्णयको विधायकी परीक्षण भइरहन्छ क्या संसदीय प्रणालीमा। संसदीय प्रणालीको ब्युटी नै यही नै हो होइन। अब त्यो संसद नै नभएपछि त्यो परीक्षणको प्रक्रिया पनि भएन कि होइन। अनि त्यस पछाडि कार्यपालिकाको प्रधान शासन हाबी भयो भने चाहिँ कानुनभन्दा शक्तिशाली व्यक्तिको शासन होइन, रुल बाई पावर अथवा रुल बाई होइन, रुल बाई ल पनि हुन सक्ने सम्भावना चाहिँ भयो होइन। अर्को कुरो भनेको प्रशासनिक संस्थागत अनिश्चितता पनि भयो यो अवस्थामा होइन। जस्तो कानुनी आधार नभएपछि प्रशासनिक निर्णय पनि असङ्गत र विवादास्पद बन्छ नभए होइन। अर्को कुरो भनेको सरकारी निकायहरूले नीति कार्यान्वयनमा कानुनी स्पष्टता नपाउँदा निर्णय प्रक्रिया ढिलो र अनिश्चित हुन्छ है त। साथीहरू एकैछिन है। अर्को कुरो भनेको त प्रतिनिधि सभा नहुँदाखेरि लोकतान्त्रिक मूल्य र जवाबदिता पनि भएन फेरि होइन। त्यसमा सरकारप्रति चाहिँ जनप्रतिनिधिको प्रत्यक्ष निगरानी जुन हुनुपर्ने हो त्यो भएन होइन। यसले गर्दा जवाबदिता कमजोर हुने भयो नि त होइन, जवाबदिता पनि कमजोर छ भन्ने कुरो भयो। अर्को चाहिँ तपाईँको नीतिगत निर्णयहरू पारदर्शिता र संस्थागत छलफल बिना अघि बढ्दा लोकतान्त्रिक मूल्य पनि कमजोर हुने हो है। यी कुराहरू भए। अब अर्को कुरो भनेको कानुन निर्माणमा संलग्न पात्रहरूको भूमिकामा रहेका कमजोरी र सो कारण विश्लेषण गर्दाखेरि चाहिँ अझ पात्र भनेको एउटा राष्ट्रिय सभा छ होइन। राष्ट्रिय सभा चाहिँ कमजोरी के छ भन्दा प्रतिनिधि सभा नहुँदाखेरि कानुन पारित गर्न चाहिँ एक्लै तपाईँको सक्षम पनि भनौँ न, एक हिसाबले संवैधानिक हिसाबले ग्याप त छ नि होइन, सक्षम चाहिँ नभएको भन्ने भयो एउटा कुरो। अर्को कुरो विधेयकहरू अघि बढाउन आधिकारिक सन्तुलन नहुने होइन, सन्तुलनको विषय छ नि त्यसमा त होइन। राष्ट्रिय सभा र प्रतिनिधि सभा त यत्तिकै बनाएको त होइन, दुईटाको सन्तुलनको व्यवस्था संविधानले गरेको होइन हो, त्यो व्यवस्था सन्तुलनको व्यवस्था पनि भन्नुभयो। कारणहरू के हुन् भन्दाखेरि संविधान अनुसार राष्ट्रिय सभा मात्रले पूर्ण विधेयक पारित गर्न नपाउने संवैधानिक व्यवस्था छ होइन। राष्ट्रिय सभाले पूर्ण विधेयक पारित गर्न पाउँदैन नि त होइन। सङ्घीय संसदको आधा संरचना अहिले निष्क्रिय छ होइन, यो पनि अर्को कारण हो है। समस्या र कारणमा नझुकिनु होला है साथीहरू, यिनीहरू समस्या भए होइन, तपाईँको विधेयकहरू अघि बढाउन आधिकारिक सन्तुलन नहुने यो चाहिँ कमजोरी भयो। सङ्घीय संसदको आधा संरचना निष्क्रिय भएको अवस्था यसको कारण भयो कि होइन। जस्तो तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, लडेर घाइते हुनुभयो, त्यो समस्या भयो होइन। अनि बाटोमा चिप्लो रोड हुनु त्यसको कारण भयो कि होइन, त्यो भयो। त्यसरी बुझ्नु होला है। फेरि समस्या र कारणमा पनि झुक्किनुहुन्छ कहिलेकाहीँ साथीहरू होइन। अध्यादेशमा जस्तो कार्यपालिकामा पनि अब कमजोरी छ होइन, यसमा अध्यादेशमा अत्यधिक निर्भरता हुने भयो होइन, यसले गर्दा एकाधिकारको प्रवृत्ति बढ्ने सम्भावना भयो होइन। अनि निर्णयमा जनसहमति र पारदर्शिताको कमी पनि छ होइन।
यसको कारण के हो भन्दाखेरि विधायिकाको अनुपस्थिति भयो कि अब होइन। अनि त्यस कारण चाहिँ कानुनी वैकल्पिक माध्यम प्रयोग गर्नुपर्ने भयो अहिले होइन। अनि शक्ति सन्तुलन गर्ने अन्य अङ्गहरूको कमजोरी नै कमजोरीको कारणहरू पनि यस्तो भएको हो है। जस्तो मन्त्रालयहरू कानुन आयोगको पनि केही कमजोरीहरू भए होइन। जस्तो यसमा के छन् भन्दा मन्त्रालयले र कानुन आयोगले गर्नुपर्ने मसौदा तयार भए पनि संसदमा प्रस्तुत गर्न सकिने भएन अब होइन। यद्यपि राष्ट्रिय सभामा त प्रस्तुत हुनुभयो, ठिक छ, तर सन्तुलनको अवस्था बिग्रियो कि यहाँ त प्रतिनिधि सभामा प्रस्तुत भएको विधेयकहरू राष्ट्रिय सभामा जाने, राष्ट्रिय सभाले भन्नु न प्रतिनिधि सभाको विधेयकहरू प्रतिनिधि सभाले पारित गरेपछि राष्ट्रिय सभामा जाने, राष्ट्रिय सभाको पनि त्यस्तै हुने, यस्तो खालको सन्तुलन थियो नि त होइन। विधेयकहरूको सन्तुलन भङ्ग भयो क्या अब होइन। अर्को भनेको कानुनी सिफारिस कार्यान्वयनमा ढिलाइ हुन्छ अब होइन, ढिलाइ हुनु हो भनेपछि यसको कारण भनेको संसदको अभावमा विधेयक प्रक्रिया रोकियो होइन एउटा कुरो। अनि कार्यान्वयनको लागि राजनीतिक अनुमोदन पनि पाइने अवस्था छैन। अर्को न्यायपालिकाको पनि तपाईँ केही समस्याहरू छन् होइन। जस्तो विधायकी रिक्तता पूर्ति गर्ने स्पष्ट भूमिका नहुनु भएन नि त अब त होइन, हुन पनि मिलेन फेरि। अहिले अब यो राजनीतिक तपाईँको आवश्यकता पनि भयो होइन, अहिलेको सरकार अथवा शासन यो आवश्यकता पनि भयो, त्यस कारण चाहिँ निष्क्रिय देखिने सम्भावना बढी भयो होइन। अनि संवैधानिक विवादमा सीमित मात्र हस्तक्षेप गर्ने पनि यो पनि समस्या छ होइन। यसको कारण भनेको तपाईँको शक्ति पृथकीकरण सिद्धान्त अनुसार विधायिकामा प्रत्यक्ष हस्तक्षेप गर्न नपाइने कुरा एउटा भयो होइन। अर्को संवैधानिक व्याख्या सीमित दायरामा मात्र गर्न सक्नु पनि अर्को कारण भयो है त। अनि तपाईँको नागरिक समाजको पनि तपाईँको केही कमजोरी छ होइन। नीति तथा कानुन निर्माण प्रत्यक्ष सहभागिता यिनीहरू घटेको छ होइन। अर्को जनमत र सरोकार व्यक्त गर्न प्रभावकारी माध्यम पनि छैन होइन। यस्ता समस्या छन् भनेपछि यसको कारण भनेको जनप्रतिनिधि नभएकोले आवाज संसदसम्म पुगेन एउटा कुरो होइन, त्यो कारणले भयो। अर्को कारण भनेको राजनीतिक अस्थिरता र प्रशासनिक अनिश्चितताले नागरिक सहभागिता कमजोर बनाएको पनि छ है। अब यति भइसकेपछि यसपछि संस्थागत रिक्तताको अहिलेको अवस्था हो नि त होइन, रिक्तताको होइन, रिक्तताको ल रिक्तताको अवस्थामा कानुनलाई जनमुखी, सहभागितामूलक, परिणाममुखी र स्वीकार्य बनाउने उपाय के होला नि त भन्दाखेरि पहिलो कुरो कार्यपालिकाले पारदर्शी भूमिका सुनिश्चित गर्नु पर्यो क्या अब होइन। किन भन्दा अब त कार्यपालिकाले कानुन बनाउने सम्भावना धेरै छ होइन, प्रतिनिधि सभा छैन होइन। राष्ट्रिय सभाले को भने अब तपाईँको उसको सन्तुलन नभएको हुँदाखेरि त्यसमा त्यसलाई पनि अब राष्ट्रिय सभा पहिले पनि त्यति तपाईँको प्रतिनिधि सभा जतिको कानुन निर्माणमा प्रभावकारी भूमिका खेलेको सभा होइन होइन। हो, त्यस कारण चाहिँ यसमा चाहिँ अप्ठ्यारो छ क्या। अब कार्यपालिका हाबी हुने सम्भावना धेरै छ कि होइन। जस्तो कार्यपालिकाले अध्यादेश गर्ने होइन, कानुनी प्रस्ताव ल्याउँदा यसको आवश्यकता, उद्देश्य र सम्भावित प्रभावबारे नागरिकलाई स्पष्ट जानकारी दिनु पर्यो क्या होइन। अर्को कुरो मन्त्रालयले विधेयक त मसौदा गर्छ होइन, यसको लागि त्यो गर्दाखेरि जनसरोकार र सरकारवालाको राय लिनु पर्यो कि होइन। अर्को भनेको राष्ट्रिय सभाको सक्रिय सहभागिता बढाउने होइन। राष्ट्रिय सभाले विधेयक तयारी, समीक्षा र सुझाव प्रक्रियामा भूमिका लिनु पर्यो अब होइन। राष्ट्रिय सभाको भूमिका छ क्या अब त होइन। अनि राष्ट्रिय सभाले सार्वजनिक सुनवाई गर्ने, विज्ञ सल्लाह लिने होइन, नीति सिफारिस लिने होइन, यो गरेर कानुनी सुधारमा निरन्तर योगदान दिने कुरा पनि गर्नु पर्यो। अर्को कुरो भनेको तपाईँको अध्यादेशमा जाने सम्भावना धेरै छ अब त होइन। अध्यादेश प्रक्रियामा पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्ने कि होइन। अध्यादेश जारी गर्दा त्यसको आवश्यकता, उद्देश्य र प्रभावबारे जनतालाई स्पष्ट जानकारी दिने कुराहरू एउटा भयो होइन। अनि अध्यादेशहरू संसद पुनर्गठनपछि अनिवार्य रूपमा समीक्षा र अनुमोदनको लागि प्रक्रियामा ल्याउने कुरो पनि यो अभ्यास पनि राम्रोसँग गर्नु पऱ्यो कि। किन भन्दा अब त संवैधानिक अभ्यास नहुने सम्भावना पनि धेरै छ कि होइन। तपाईँको आन्दोलनको बलमा स्थापित भएको यो शासकीय प्रणाली भएको हुँदाखेरि होइन, त्यो गर्ने सम्भावना पनि भएको हुँदाखेरि यस्तो गर्न जरुरी छ होइन त। अर्को सहभागितामूलक परामर्श प्रक्रिया सुदृढ गर्ने कि होइन, जस्तो कन्सल्टेसनमा जाने कि, जस्तो विधेयकमा कानुनी मसौदामा नागरिक समाज, विशेषज्ञ, सङ्घ संस्था र सरकारहरूको राय लिने होइन, खुला छलफल, सार्वजनिक सुनवाई र अनलाइन सुझाव सङ्कलन गर्ने होइन, यो गर्ने। त्यसै गरी कानुन निर्माणको लागि अन्तर संस्थागत सहकार्य बढाउने कि होइन, जस्तो कार्यपालिका, न्यायपालिका, संवैधानिक निकाय सन्तुलित समन्वय र परामर्श प्रणाली विकास गर्ने एउटा कुरो होइन। अर्को प्रदेश स्थानीय तहलाई कानुनी मसौदा निर्माणमा सहभागी गराई सङ्घीय अभ्यास सुदृढ गर्ने कुराहरू अर्को छन् होइन। अर्को भनेको तपाईँको कानुन निर्माणमा परिणाममुखी दृष्टिकोण अपनाउने कि होइन, परिणाममुखी रिजल्ट बेस्ड के होइन, रिजल्ट ओरिएन्टेड तपाईँको एप्रोच अपनाउने कि होइन। हो, त्यसमा चाहिँ जस्तो कानुनको उद्देश्य, मापनयोग्य परिणाम र मूल्याङ्कन प्रणाली स्पष्ट रूपमा तोक्ने होइन, एउटा कुरो भयो। अर्को कानुन कार्यान्वयन मूल्याङ्कन गरी आवश्यक परे सुधार र परिमार्जन प्रक्रियाहरूमा पनि लाने होइन। त्यसै गरी राजनीतिक स्थायित्व र संस्थागत निरन्तरता सुनिश्चित गर्ने कि होइन।
विधायिकाको गठन, निर्वाचन र संवैधानिक प्रक्रियालाई शीघ्र सम्पन्न गर्न जरुरी छ है। अब तपाईँको निर्वाचनको मिति पनि घोषणा भइसकेको छ नि त होइन, सम्पन्न गर्नै पर्यो अब होइन। राजनीतिक सहमति र संवाद मार्फत राज्यका निकायबीच आपसी विश्वास पुनर्स्थापित गर्ने होइन। अर्को भनेको तपाईँको राजनीतिक सहमति र संवाद मार्फत राज्यका निकायबीच आपसी विश्वास पुनर्स्थापना गर्ने कुरा भयो। त्यस्तै गरी नागरिक उत्तरदायित्व निगरानी प्रणाली चाहिँ राम्रो बनाउने कि होइन, सामुदायिक र सामाजिक संयन्त्रहरू निर्माण गर्ने कुराहरू गर्नु पऱ्यो। अब यसमा एउटा कार्ययोजना मैले बनाइनँ होइन, तपाईँहरूले बनाउनु होला अभ्यासको रूपमा, र निष्कर्ष पनि लेख्ने कोसिस गर्नु होला है त। ल, कार्ययोजना। ल यो चाहिँ तपाईँहरूले गर्नु होला है त। यति भनेको मैले अब 9:45 को समय पनि भइसक्यो भने साथीहरू, मैले यहाँ चाहिँ बिट पारेँ। म तपाईँको प्रश्न हेर्छु है साथीहरू, त्यही प्रश्न राख्नु भएको छ। एकछिन है, यसलाई क्लोज गर्नु है अब। प्रतिनिधि सभा विघटन हुँदा कानुन निर्माणकर्ता राष्ट्रिय सभा कमजोरी लेख्ने। अहिले त्यस्तो होइन है। अहिले राष्ट्रिय सभाको काम के होला त? राष्ट्रिय सभाको काम भनेको यो दुइटै भनेको कानुन निर्माणकै लागि हो कि कानुन निर्माण र जनसरकारलाई तपाईँको छलफल गर्नलाई हुने दुइटै निकायहरू होइन। तर प्रतिनिधि सभामा जनताबाट सोझै निर्वाचित मान्छेहरू त्यहाँ हुने भएको हुँदाखेरि त्यसलाई चाहिँ जनताप्रति बढी उत्तरदायी सभाको रूपमा लिइन्छ कि है। त्यही हो। अवरोध हो हुने भयो, अवरोध हुन्छ है। नमस्कार सर, समस्या र कारण छुट्याउने मुख्य आधार के हो? अहिले यस्तो हो कि मैले अघि भनिसकेँ नि होइन, जस्तो तपाईँ बाटोमा लड्नुभयो होइन, लडेर तपाईँ चाहिँ अलिकति चोटपटक लाग्यो तपाईँलाई होइन, त्यो भनेको तपाईँको समस्या भयो होइन। त्यो कारण भनेको चाहिँ जस्तो रोड चिप्लो हुनु होला होइन, अथवा तपाईँ बाटोमा ढुङ्गाहरू हुनु होला, हो त्यो भयो कि। एक्जाममा पनि बनाउन मिल्छ है, मिल्छ, अथवा तपाईँले त्यसलाई भाषामा लेख्नु भयो, मैले तपाईँलाई बुझाउनलाई यो गरेँ हो है त। मिल्दैन र टेबल बनाउनु मिल्छ, मिल्छ, मिल्छ है, मिल्छ, टेबल बनाउनु फरक पर्दैन है। जेनरल ढिलाइको प्रश्न हो यो हो या अहिलेको ढिलाइको के छ सर? जेनरल ढिलाइ ए अहिलेको ढिलाइको के अहिले यो सबै उत्तर पनि मैले अहिलेको सन्दर्भमा लेखिदिएको छु है तपाईँहरूलाई। यो पुरानो सन्दर्भमा लेखेर पनि भएन अहिले होइन, परिवर्तित सन्दर्भ छ होइन। त्यस कारण चाहिँ यो अहिलेको सन्दर्भमा उत्तरहरू पनि त्यही अनुसार बनाइदिएको छु है त मैले। अहिले राष्ट्रिय सभाको के काम छ त, उसले के गर्छ भनेर त्यही नै हो है। यसमा विधेयकहरू भने जस्तो तपाईँको व्यवस्थापन, तपाईँले पहिला संविधान राम्रोसँग पढ्नु होला है सबै साथीहरूले। सुरुवात गर्ने साथीहरूले त संविधान राम्रोसँग पढ्नै होला है त। हो, त्यहाँको व्यवस्थापन कार्यविधि राम्रोसँग पढ्नु होला है त। त्यसमा दुवै सदनमा तपाईँको विधेयकहरू प्रस्तुत गर्न मिल्छ क्या होइन। हुन्छ है। राष्ट्रिय सभाले पनि त्यही विधेयक प्रस्तुत गरेर विधेयकमा छलफल गर्ने र कानुन बनाउने काम नै हो है त्यसको। यद्यपि केही अब तपाईँको सरकार विधेयकहरू, तपाईँ आर्थिक सम्बन्धी विधेयकहरू, त्यस्तै गरी तपाईँको सुरक्षा निकाय सम्बन्धी विधेयकहरू राख्न पाइँदैन फेरि है राष्ट्रिय सभामा, त्यसलाई चाहिँ प्रतिनिधि सभा नै चाहिन्छ है त। हुन्छ, च्याट बक्समा भन्नुभएको छ होइन, यो चैतन्यमा पठाइदिन्छु, त्यहाँबाट हाल्नुहुन्छ है त। संसदीय प्रणालीमा लोवर हाउस बिनाको ऐन निर्माणको परिकल्पना गरेको छैन होइन सर? होइन, त्यस्तो होइन, दुवै सदनमा गर्न मिल्छ है त। संसदको दुवै सदनमा तपाईँले विधेयक प्रस्तुत गर्न पाइन्छ क्या संविधान अनुसार, त्यो प्रतिनिधि सभा मात्रै गर्नुपर्छ भन्ने होइन है त, होइन। ठिक छ। समस्या पत्ता लगाउने त अब त्यसको हो, अब रुट कजहरू पत्ता लगाउन सक्नुहुन्छ है। यो डकुमेन्ट च्याट बक्स ठिक छ, गरे हुने रहेछ के अरे त्यसो भए होइन, त्यस्तो होइन है। राष्ट्रिय सभा स्थायी सदन हो है त, त्यो स्थायी सदन। कज प्रब्लम च्यालेन्ज सबै एउटै जस्तो लाग्छ, कसरी छुट्याउने? अब त्यही मैले भनिसकेँ है तपाईँ चुनौतीहरू भन्यो भने तपाईँको यस्तो हुन्छ क्या, समस्या र एउटा कुरो तपाईँको एउटा ऊ छ नि होइन, एउटा स्टेरियो टाइप छ नि तपाईँहरूले होइन, पहिलेदेखि हामीले शाखादेखि हुँदाखेरि नै पढेको। तपाईँको समस्या र सबल र दुर्बल पक्षहरू तपाईँको आन्तरिक हुन्छन् होइन, सबल र दुर्बल भन्ने आन्तरिक हुन्छन्, अवसर र चुनौती बाह्य हुन्छन् कि। त्यसरी बुझ्नुभयो भने त्यो च्यालेन्जहरूलाई त्यसरी लेख्न सकिन्छ होइन। त्यस्तो भयो होइन।
अनि तपाईँको समस्या भनेको समस्या आफैमा भइहाल्यो, कारण भनेको त्यस पछाडिको कारण के। पटक पटक मैले त्यो उदाहरण दिइसकेँ होइन, त्यसो ढुङ्गा बाटोमा लड्यो त्यस। सर एन्सर यसमा राखिदिउँ न। हुन्छ राख्नुला, त्यो चैतन्यमा पठाइदिउँला है त। अत्यावश्यक कानुनमा त तर्जुमा गर्न कार्यपालिका अनुरोध हुने न कि प्रतिशतको भाव र अध्यादेश जारी हो, त्यो त हो होइन, हुन त हो। र अब तपाईँको त्यो कुरो तपाईँको त यो विद्वताको लागि ठिक भयो कि यो कुरो त होइन, तर सरकारले जारी गर्न सक्छ नि त अध्यादेश होइन, ल्याउन सक्छ। स्लाइड सर यसमा संसद भङ्ग नहुँदा पनि पिपलको एसपिरेसन एन्ड भोइस रिफ्लेक्ट गर्न नसकेर बिग त्यो त थियो, रिक्तता त थियो होइन, तर अहिले झनै तपाईँको समस्या भयो कि झनै। तपाईँको अहिले त संविधान नै तपाईँको पूर्ण कार्यान्वयनको अवस्था होइन नि त, संविधानमै तपाईँको प्रहार भयो क्या। किन भन्दा संसद विघटन हुने तपाईँको संविधानले परिकल्पना गरेको छैन होइन, तर विघटन हुनु पऱ्यो कि यो समस्या हो नि त। हो त्यो हो, त्यो कुरो रिफ्लेक्ट गर्न सकेन नि, त्यो भोइस रिफ्लेक्ट नगर्नु चाहिँ उनीहरू कमजोरी हो हुन त होइन, तर संसद नै नहुनु भनेको झनै तपाईँ शासनमाथि नै एक खालको तपाईँको चुनौती हो कि है। ठिक छ, ल अरू केही छ कि है त। तर आजको प्रश्न अत्यन्त व्यवहारिक लाग्यो, धन्यवाद सर। ल thank you है तपाईँलाई पनि। मैले यो आजको प्रश्न तपाईँलाई एकदमै अहिलेको घटनासँग एकदम सन्दर्भ जोडेर होइन, अनि तपाईँहरूको कोर्स तपाईँको सिलेबससँग पनि मिलाएर कि त्यसरी गरेको थिएँ। ल एकजना साथीले राम्रै भन्नुभयो, ल धन्यवाद। अहिलेको अवस्थामा राष्ट्रिय सभाबाट मात्र कानुन बनाउन सकिन्छ है, सकिन्छ। एन्सर पनि एकदम राम्रो छ। Okay okay, thank you so much है, एक्सलेन्ट। ठिक छ ल। अब योजना छाडेर पोलिसी कमिसनमा जाँदा हुन्छ सर। त्यो अब आफ्नो राय लेख्न सकिन्छ, तर पोलिसी कमिसन भने पनि तपाईँले कुन सन्दर्भमा लेख्नुभयो त्यो कुरो चाहिँ खुलाउनु होला है त फेरि। भारतमा नीति आयोग भन्छ अहिले होइन, त्यही आधारमा भने भारतमा पनि यस्तो अभ्यास भएको हुँदा यसरी गर्न सकिन्छ भन्ने कुरो गर्न सक्नुहुन्छ होइन। नम्बर वानको एन्सर यसो देखाउनु गरौँ। यस गरौँला, तपाईँलाई पिडिएफ पठाइदिनुमा त्यही हेर्नु होला है त। सर बेबिलियन ब्युरोक्रेसी, ए त्यति पुरानोमा नजानुहोस् है, बेबिलियन ब्युरोक्रेसीतिर नजानु अहिले है। गरिबी समस्या हो, गरिबी निवारण चुनौती हो, गुड हो। अशिक्षा बेरोजगारी कारण हो। हेर्नुहोस् त, यहीँ तपाईँहरूको यहीँ साथीले पनि एन्सर लेख्नु भएको हुन्छ कि, हेर्नु होला है राम्रोसँग। हो good, okay good night sir, ल thank you so much है। मोबाइल नम्बर भन्नुभएको छ साथीहरूले होइन। प्रदेशको सचिव हुनुहुन्छ हो, कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय है त। ल ठिक छ, thank you sir. ल यहीँ राखिदिएँ साथीहरू, धेरै अनुरोध गर्नुभयो, ल ठिक छ म राखिदिन्छु। एकैछिन म पिडिएफ बनाएँ है यसलाई, पिडिएफ बनाएर तपाईँलाई हालिदिन्छु है म। एक्सपोर्ट गर्नु पऱ्यो होइन, एक्सपोर्ट एक्सपोर्ट है। पठाउनु। पिडिएफ बनाउनु रहन्छ होइन, एकछिन है साथीहरू। सेभ एजमै गरेको छु है, यसमा प्रोग्राम रहन्छ कि त्यस कारणले पख्नुहोस् है त। अब भयो कि यस्तै छ।
चाहिँ फेरि गर्नु मैले। ल साथीहरू आयो होला है। सहसचिव चाहिँ मैले होइन है। ल, thank you so much है साथीहरू। ल तपाईँहरूलाई शुभरात्रि है। यस। ओके, गुड नाइट ल।